दर्शकवृन्द नमस्कार, मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम देवस्थलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले नेपालमा भएका विभिन्न तीर्थस्थल धामहरूको बारेमा यहाँहरूलाई विशेष जानकारी प्रदान गराउँदै आइरहेका छौँ। यसै क्रममा आज हामी चागो नारायण नगरपालिका वार्ड नम्बर 7 मा रहेको बाघेटी भगवती मन्दिरको देवीको प्राङ्गणमा आइपुगेका छौँ। ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्धि र प्रख्यात यस मन्दिरको छुट्टै पहिचान छ र छुट्टै विशेष स्थान पनि छ। दर्शकवृन्द, यसको ऐतिहासिक र धार्मिक पक्ष के छ, यहाँ कुन कुन भगवानको श्री विग्रह राखिएको छ, यहाँ के के गतिविधि हुन्छ, यहाँहरूलाई पक्कै पनि हामी जानकारी दिनेछौँ। यसै क्रममा लागौँ मन्दिरको केन्द्रतर्फ।
धर्मको अर्थ के हो? धारण गर्ने। हृदयमा त्यो प्रकाश रूपी तत्त्वलाई धारण गर्नेवाला कार्यलाई नै के भनिन्छ? धर्म। सनातन पहिलादेखि चलिआएको संस्कारमा आबद्ध भएर सदाचार नियमद्वारा जसले हृदयमा भगवान धारण गर्दछ त्यसले भगवान प्राप्ति गर्दछ। जसले भगवान प्राप्ति गर्यो त्यसले पुरुषार्थ गर्यो, उसले जन्म मृत्युको यात्राबाट छुट्यो। जुन दिनसम्म आफूले आफूलाई चिन्दैन तबसम्म जन्म मृत्युको यात्रा छुट्दैन। जबसम्म आफूले आफूलाई चिन्दैन तबसम्म मोक्ष गति प्राप्ति पनि हुँदैन। हेर्नु, जुनसुकै कर्म गरेर भए पनि त्यही भगवान चिन्नु छ। काशी गएर हुन्छ कि गया गएर हुन्छ कि हरिद्वार गएर हुन्छ कि सारा तीर्थ तीर्थ डुलेर भन्छन् नि, सारा तीर्थ यात्राको हेर भन्नुभयो, हेर बाबु पाण्डव भाइ फुटे गवारा लुट्छ होइन, भाइ जुट्यो भने पर्वत फुटाउन सकिन्छ, भाइ भाइ मिल्नुपर्छ विदुरले भन्नुभएको नि होइन त। भाइ मिलेपछि त कल्याण हुन्छ नि, जसको भाइ मिल्दैनन् उसको हानि हुन्छ। त्यस कारणले भाइ मिल्नुपर्छ बाबु। पाँच पाण्डवलाई पनि अलिकति राज्य दियो, जानुपर्ने महिनौ महिनौ वर्षौँ लाएर सारा तीर्थ डुल्दै जानुभयो, कहीँ गएर पनि आनन्द प्राप्ति भएन। अनि रामेश्वरमका घाटमा गएर दिक्क मानेर घुक्क घुक्क रुँदै रुँदै विदुर तब त्यो नदीका किनारमा बस्नु भएको थियो। त्यही बेलामा एउटा तीर्थयात्री आएर सोधे, हे भाइ के भयो, किन रोएका? सोधे नि, बाबु भगवान परमात्मा प्राप्ति गरेर शान्ति पाइएला कि भनेर सारा तीर्थ डुले, कहीँ गए पनि आनन्द मिलेन, कहाँ गएर आनन्द मिल्ला सोध्नुभयो विदुरले। तब त्यो भक्तले के भने, यदि तपाईँलाई आनन्द चाहिएको छ भने भगवान कृष्ण भेटेपछि मात्रै आनन्द हुन्छ, जबसम्म कृष्ण भेटिँदैन तबसम्म आनन्द हुँदैन। हुन्छ त? ल सम्झनुहोस् त, भगवान नभेटिकन आनन्द संसार डुल्न जानुहोस्, अमेरिका बेलायत हरेक देश जाउन्, दुनियाँ घुमुन्, तर भगवान हृदयमा जबसम्म प्राप्ति हुँदैन तबसम्म आनन्द हुँदैन। त्यसै भएर त भगवानको नाम के हो? आनन्द ब्रह्म। आनन्दको अर्को नाम नै ब्रह्म हो अनि आनन्द नै भगवान हो। भगवानको प्राप्ति भएपछि मतलब कृष्ण भेटेपछि आनन्द हुन्छ अरे। लौ त त्यसो भए कृष्ण भेट्न कहाँ जाउँ त बाबु सोध्नुभयो। तब विदुरलाई ती बटुवाले के भने, भगवान यतिखेर गोकुलमा हुनुहुन्छ, गोकुलमा गए भगवान पाइन्छ, लौ त्यसो भए जानु पर्यो भनेर रामेश्वरम पुगेका व्यक्ति गोकुल आउन कति महिना लाग्यो होला हिसाब गर्नुहोस् आफै। म त गएको छैन, सुनिया चाहिँ धेरै टाढा छ। त त्यति टाढाबाट जब कृष्ण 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 भन्दै आउनुभयो, बल्ल बल्ल गोकुलमा पुग्नुभयो। गोकुलमा गएर कृष्णलाई खोजी गर्दै सारा गोकुलका गल्ली गल्ली डुल्नुभयो, कहीँ गए पनि भगवान भेटिएन। दिक्क भएका विदुर तहाँबाट भगवान खोजी गर्दै गर्दै वृन्दावन पुग्नुभयो। वृन्दावनमा भाण्डरिक नामेको ठुलो पिपलका फेदमा बसेर हजारौँ गोपाल गोपिनीहरू घुक्क घुक्क रुँदा रहेछन्। हे गोपिनी हो, के हो, किन रोएका? विदुरले सोध्नुभयो। तब गोपिनी भन्छन्, हाम्रा प्राणभन्दा पनि प्यारा श्याम सुन्दर भगवान कृष्णसँग खेल्न पाएका थियौँ, कति रमाइलो कति आनन्द भएको थियो। त्यही कृष्णलाई एउटा अक्रूरे भन्ने पापीले लिएर गयो मथुरा। ए हो रहेछन् नि, कृष्ण आएका त हो रहेछन् गोकुलमा, तर अहिले कहाँ गएछन्? मथुरा गएछन्। अब मथुरा जान्छु भनेर फेरि विदुर तहाँबाट मथुरा जान लाग्नुभयो। कृष्ण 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 भन्दै मथुरामा पुग्नुभयो। मथुरामा झ्यालमा अटालीमा बरन्डामा बसेर नरनारीहरू रुँदा रहेछन्। त सोध्नुभयो, हे नरनारी हो, किन रोएका? भगवान कृष्ण आउनु भएको छ अरे नि त यहाँ। भगवान भएका ठाउँमा पनि रुनुपर्छ होइन, भगवान आउनु भएको हो, आनन्द पनि दिनुभएको हो। तर भगवानले अहिले मथुरा छोडेर द्वारकामा जानुभयो। ल हेर्नुहोस्, अब जानु पर्यो फेरि द्वारका। द्वारकामा जान्छु भनेर जाँदै थिए। जाँदा जाँदै बिच बाटामा उताबाट उद्धवजी रुँदै रुँदै आउँदा रहेछन्, यताबाट विदुर रुँदै जान्थे, कृष्ण कृष्ण भन्दै गएका बिचमा टक्क भेट भयो। अनि सोध्नुभयो नि त उद्धवजीलाई विदुरले, हे उद्धव तिमी कता लाग्यौ, किन रोएका? भगवान कृष्ण परमात्मा द्वारका जानुभएको छ रे, तिम्रो सखी सँग अति नजिकका साथी पनि हो रे। सुनिया हो, परमात्मा भगवानको अति सान्निध्यमा रहनेवाला प्रिय सखा भनेको उद्धवजी महाराज हुनुहुन्थ्यो। आज तिमी पनि रुन पर्यो, कारण के हो भनेर सोध्नुभयो। तब उद्धवजी रुँदै भन्नुहुन्छ, भगवान कृष्णले आजै मलाई छोडेर जानुभयो परमधाम। त्यति गाह्रो छ भगवान भेट्न, त्यति कष्ट छ भगवान भेट्न। हेर्नुहोस्, त्यतिखेर उद्धवजीले विदुरलाई यही भन्नुभएको छ, काशी जाऊ गया जाऊ जाऊ वृन्दावन, सारा संसार डुलेर आओ कृष्ण कहाँ छन्। काशी छैनन् गया छैनन् छैनन् वृन्दावन, सारा संसार डुलेर आओ भित्री मन। मनको ढोका खोली हेर त्यही ईश्वर, ईश्वरले बनाएको शरीर नश्वर। आदरणीय भक्तजनहरू, हृदयभित्र भगवान हेर्न जान्नुपर्छ, त्यही दिन आनन्द प्राप्त हुन्छ। जबसम्म हृदयको ढोका खोल्दैनौँ हामीले तबसम्म भगवान भेटिँदैन। परमात्मा भेट्नलाई अहिलेको दुनियाँमा कुदा कुद्छन् छैनन्, कोही ओम शान्तिमा लाए भेटिन्छ कि भनेर कुदिया छन्, कोही होइन होइन कृष्ण प्रणामीमा भनेका छन् कुदिया छन्, कोही होइन होइन वैष्णवमा भनेका छन् कुदिया छन्, कोही शिवमा पो त शैवीमा भनेका छन्, कोही तब राधे राधे मलाई पुग्छ रे भनेका छन्, कोही त आदरणीय भक्तजनहरू यत्र तत्र सर्वत्र कुदिया छन्। तर भागवत महापुराणमा र अनि पद्मपुराणमा भगवान्ले के भन्नुभएको छ भने, चाहे तिमी जुनसुकै देवताको उपासना गर, देवीको उपासना गरिनी गर, गणेशको उपासना गरिनी गर, सूर्यनारायणको भक्ति गरे पनि गर, त जुनसुकै उपासना गर्दा पनि त्यो चलाउनेवाला वस्तु चाहिँ मै हुँ सम्झ। हेर्नुहोस्, आनन्द कान्द भगवानको। अनि त्यतिखेर थाहा हुन्छ यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, हो हो सारा संसार रामको। आनन्द कान्द भगवानको। बल्ल त्यतिखेर ज्ञान हुन्छ। हृदयभित्र परमात्मा देखेपछि हो त रहेछ त, सबैभित्र भगवानै रहेछन्। किनकि परमात्मा नभएको संसारमा कुनै स्थान छैन, जग्गा छैन। तर ती वस्तुलाई जप्ने बेलामा, नाम भन्ने बेलामा भिन्दै भिन्दै भन्छन्, भन्दैन? एउटै रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद व्यक्ति त एउटै हो, तर त्यही व्यक्ति कहिलेकाहीँ घट्ट जाँदाखेरि के हुन्छ, भारी बोकेर जाँदाखेरि भरिया हुन्छ होइन, घटमै बस्यो घटेरो हुन्छ हो, पसलमा बस्यो साउजी हुन्छ है त्यही व्यक्ति, गाडी चलायो भने ड्राइभर हुन्छ, प्लेन चलायो भने क्याप्टन साहेब बन्छ, अनि कुनै नेता बन्यो भने सांसद बन्छ, त्यही होइन? ल हेर्नुहोस्, हो वस्तु एउटै हो, अन्तत्वगत्वा ब्रह्म एउटै हो, त्यसको नाम अनन्त छ। त्यसकारण अनन्त नाम भए पनि वस्तु एउटै हो भन्ने जबसम्म अनुभव सिद्ध हुँदैन तबसम्म आनन्द हुँदैन। आनन्द प्राप्ति गर्नका लागि के जान्नु पर्दो रहेछ त? जताततै भगवत स्वरूपको दर्शन गर्नुपर्छ। भागवत महापुराणको पहिलो प्रथम स्कन्धको पहिलो अध्यायमा श्रीधरी स्वामीले यसै गरी वन्दना गर्नुभएको छ, सत्यम परम धीमहि, सत्य वस्तुको ध्यान गर, तिमीले त्यही सत्य वस्तु भेटाउँछौ। जसको ध्यान गर्यौ, जसको चिन्तन गर्यौ, जसको स्मरण गर्यौ त्यही पाइन्छ होइन। भागवत गीतामा भगवान कृष्णले के भन्नुभएको छ? विषय ध्यायते नित्यं विषयेषु निमज्जते, आत्मैव ध्यायते नित्यं परमात्मा विलीयते होइन। जसले विषय विनाश युक्त वस्तुको ध्यान गरिरहन्छ, चिन्तन गरिरहन्छ, सम्झिरहन्छ, त्यसैमा चित्त लगाइरहन्छ भने उसको जन्म पनि त्यसैमा हुन्छ। त्यसो भएर अन्त्य बेला ऐपछि नभ्याए पनि अन्त्य अवस्थामा चाहिँ भगवान भन भन्छ नि पुराणहरूले। हेर, ऐपछि नभनेलाई अन्त्यमा त के आउला र, अजामिल भए आउला। त्यतिखेर पनि त्यही पनि नारद ऋषि आइदिए त अजामिल भए नि तरिएला। त नारद ऋषि थिएर पो अजामिल तरे त होइन, नारद ऋषि नभए त सम्भव छैन। त्यसो भएर सधैँभरि हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहिले पनि त्यही वस्तुको ध्यान गर्ने को प्रकाश रूपी ब्रह्म, जसले परमात्मालाई हृदयमा देख्छ नि जान्दछ, जसले हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहिले पनि भगवानको नाम जप्छ भने के हुन्छ रे? जन्माद्यस्य तो नयादितरत चार्तेश विज्ञस्वराट तेने ब्रह्महृदयादि कवये मुह्यन्ति ते यत्सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वनसा निरस्त कुहकं सत्यं परम धीमहि। अर्थात् जसले सत्य वस्तुको ध्यान गरिरहन्छ भने त्यस्तो के हुँदछ त भने त्यसको हृदयमा भगवान आएर वास गर्नुहुन्छ। अनि भगवान बसिसकेपछि कहिलेकाहीँ रिस उठ्छ नि, रिस उठ्दैन? सधैँभरि काखा लिने बच्चालाई कहिलेकाहीँ बिहो गर्यो भनेर तँ जा भनेर गाली गरेर तब भुइँमा राखिदिँदा पनि त्यो सानो बच्चो के गर्छ, आमाले झरक्क झर्किँदा पनि आएर फेरि आमासँगै टाँसिन्छ होइन।
साना बच्चामा सानो बच्चोहरू कहिलेकाहीँ झिङ्गोल छ नि त आमालाई, दिक्क लाग्छ आमाले, अनि झलक्क झल्केर त जा मोरा भएर अलग्ग पार्न खोज्दा पनि अझै आमासँग टाँसिन्छ अरे। हो, त्यसै गरी जसको हृदयमा प्रकाश रूपी ब्रह्मको दर्शन मिलेको छ भने त्यो हृदयमा भगवान पनि त्यही बच्चो टाँसे जस्तै गरी टाँसिनुहुन्छ। कहिलेकाहीँ ए कृष्णले जा भन्दा पनि अह भगवान त अझै टाँसिनुहुन्छ अरे। हेर्नु हो, त्यस्तो हृदय बनाउन सक्नु पर्यो। त्यसका लागि के चाहियो त? सत्सङ्ग चाहियो, भजन कीर्तन गर्नु पर्यो। भगवानको भजन कीर्तनले के हुन्छ? तब रिठा खारा खरानीहरूले लुगा पखाले सरी माझ्नु पर्दछ चित्तलाई हरिका सतनामले बेसरी। अरे हरिकीर्तनको कारण के रहेछ त? चित्त माझ्ने औषधि। रिठा खार खरानी लगाएर भाँडा माझ्थ्यौँ नि होइन, खरानी लगाएर पहिला पहिला कपडा धुन्थ्यौँ नि, बस त्यो कपडा जति खरानीमा पकाएपछि शुद्ध हुन्थ्यो, त्यस्तै यो हृदयमा पनि नाम सङ्कीर्तन गरेपछि हृदय चित्त सफा हुन्छ। विज्ञानले पनि यही प्रमाणित गरेको छ। चित्तले अन्त अरू चिताउन पाउँदैन। सधैँभरि भगवानको नाम जपिरहेपछि, सधैँ भगवानको नाममा समर्पित भएपछि तब अन्यत्र मन जान पाएन। त्यसले गर्दा के भयो त? चित्त विकार रहित भयो। विकार रहित भएको चित्तमा त्यो उज्यालो प्रसन्न चित्तले के गर्ने भयो? भगवान देख्ने भयो। जस्तै खरानीले छोपेको आगो झरिलो हुन्छ नि होइन, त्यो कोइला हुन्छ नि, आगाको कोइलो खरानीले छोपेको छ भने त्यो अरूभन्दा झरिलो हुन्छ। त्यस्तै हाम्रा विषय र अनेकौँ प्रकारका रागले छोपिएको जुन भित्रको प्रकाश ब्रह्म, जब त्यो राग हटाइसकेपछि, खरानी हटाएपछि जसरी झरिलो अग्निको ज्वाला जुन कोइला देखिन्छ, त्यस्तै हृदयमा पनि विकारहरू हटिसकेपछि प्रकाश ब्रह्मको दर्शन मिल्दछ। त्यही ब्रह्म दर्शन प्राप्ति गर्नका लागि नै नाम सङ्कीर्तनको महत्त्व छ। हेर्नुहोस् है, कीर्तन गरेर मात्रै भगवत प्राप्ति भएर परमधाम सान्निध्य त मिलिहाल्ने होइन। किन? श्रेणी हुन्छ, बाटो हुन्छ। भक्ति, ज्ञान, वैराग्य। भागवत सर्वोत्कृष्ट कार्य हो। भक्ति, भा भनेको अर्थ के रहेछ? भक्ति। ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको तरण हुने। हेर्नुहोस् है, भक्तिबाट ज्ञान आउँछ, ज्ञानबाट वैराग्य आउँछ, वैराग्य भएपछि मात्रै मोक्ष प्राप्ति हुन्छ। वैराग्य भने मतलब रागबाट अलग हुने। राग भने मतलब के रहेछ त? विषय रहेछ नि। यो पनि बित्या छ, त्यो पनि बित्या छ भन्छौँ नि हामी, हो त्यो राग हो। त्यो बितेका कुराहरूलाई तब त्यतिखेर मात्र अलग राख्न सकिन्छ चित्तबाट। शरीरले गरिरहन्छ तर चित्तले अलग राखिरहेका हुन्छ। तब कतिपय के भन्छन् भने कुन चाहिँ सन्यास चाहिँ ब्राह्मणहरूले चाहिँ सबै छोड्या छन्, कुन चाहिँ पण्डितहरूले चाहिँ सबै छोड्या छन् भन्ने सुने होला नि कहिले छैन। पुराण सुन्छन् सुन्छ हिँड्ने बेला सबै पण्डितहरूले भने जस्तो गर्ने भए त बाटो हिँड्नु पनि पर्दैन भन्ने पनि छन् नि हाम्रो गाउँमा। तपाईँको गाउँमा होइन, हाम्रो गाउँमा। हेर्नुहोस् है, त्यस्तो संस्कार पनि छ नि छैन, बाटा हिँड्नै पर्दैन भन्छ। नारायण, कुनै धर्मशास्त्रले बाटा नहिँड भनेको छैन। हेर्नुहोस् है, सबै इन्द्रियले गर्ने काम गर, तर चित्तले चाहिँ के चिताउ भने यो मैले गरे होइन, इन्द्रियले मात्र गरे हो, म त प्रकाश रूपी ब्रह्मको ध्यान गरिराखेको छु। हेर्नुहोस् है, उसको मात्रै सान्निध्यता खोजिराखेको छु, शरीरले गर्ने काम गरिराखेको छ, तर पनि म त्यसमा लुप्त छैन। कस्तो छु त म भने तब कमलमा, तब हिलोमा उम्रेको कमलको फुल जस्तो हो। हेर्नुहोस् है, कमलको फुल त हिलोमा आउँछ नि, तर कमलका फुलमा हिलो लागेको हुन्छ त? हुँदैन। हेर्नुहोस्, कमलको फुल जसरी हिलोबाट निस्केको कमलको फुल पवित्र हुन्छ, त्यस्तै सधैँभरि भगवत चिन्तनमा आबद्ध रहनेवाला भगवत भक्त हिलोबाट निस्केको कमलको फुल जस्तै शुद्ध रहन्छ। हो, त्यस्तो शुद्ध रहनका लागि अन्यत्र विषय रागबाट अलग हुनका लागि नै सत्सङ्गमा जाने। सत्सङ्गले के हुन्छ? भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकारं नाहं विदाई तदा उदयते विवेक। सत्सङ्गले के गर्छ त? उदयते विवेक, विवेकको उदय हुन्छ। जबसम्म विवेकको उदय हुँदैन तबसम्म मानव बन्न पाइँदैन। विवेकहीन वस्तुको नाम के हो त? पशु। जसकोमा विवेक छैन त्यो पशु समान बन्दछ। त त्यसकारण भाग्य भएपछि मात्रै सत्सङ्ग मिल्छ है। फेरि सत्सङ्ग पनि त्यत्तिकै खोजेर प्राप्ति हुने चिज होइन। धेरै जन्मको भाग्य, धेरै जन्मको पुण्य एकत्रित भएपछि बल्ल हामीले सत्सङ्ग प्राप्ति गर्छौँ। सत्सङ्ग प्राप्ति भए हुन्छ त भने सत्सङ्गले अज्ञान नाश हुन्छ, ज्ञानको उदय हुन्छ। अनि ज्ञानको उदय भएपछि विवेक प्राप्ति भयो। जसको विवेक छ त्यो देवता, मानव देवता बन्छ। हेर्नुहोस् है, जबसम्म सत्सङ्गबाट मानवमा विवेकको उदय हुँदैन तबसम्म ऊ मानव त कुरै नगरौँ, तब देवत्वको कुरै नगर्नुहोस्। हेर्नुहोस्, मानव त बन्न गाह्रो छ भने देवत्व प्राप्ति के गरी गर्ने? हामी देवता बन्नु छ। हामीलाई त भगवान्ले यो नरदेह किन दिएका रहेछन् भने देवता बन्न दिएका हुन्। हामीले देवता बन्न सकेनौँ भने फेरि हामी पशुपक्षी किरा फट्याङ्ग्राका योनिमा जानुपर्छ। त्यहाँ जान नपरोस् भन्नका लागि नै हामीले सत्सङ्गमा जाने, धेरै जन्मका पुण्यका प्रभावबाट सत्सङ्गमा गएर भगवत भक्तिको विषयमा चर्चा गर्ने, अनि त्यहाँ जाने नाम सङ्कीर्तन गर्ने। किनकि नाम सङ्कीर्तनको महत्त्व धेरै छ। हेर्नु, भागवत महापुराणको तब प्रथम स्कन्धको 5औं अध्यायमा जब एक समयमा भगवान वेदव्यासले 17 पुराण उपपुराण महाभारत बनाउनु भयो। पुराण बनाइसकेपछि तब पनि उहाँलाई शान्ति भएन, साह्रै दुःख लागेको छ, साह्रै चिन्ता लागेको छ, किन होला थाहा छैन, चिन्ता परिरहेछ, मनमा आनन्द पटक्कै छैन, के कारण हो थाहा नपाएर दिक्क भएर बसेका व्यासको सान्निध्यमा नारद ऋषि टुप्लुक्क पुग्नुभयो। नारद ऋषिलाई हतपत स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आश्रममा राखेर पूजा गर्दै भन्नुहुन्छ, जय हो भगवान जय हो, आज मेरा मनमा चिन्ता परेका बेलामा गुरुको सवारी होइन, कति भाग्यमानी रहेछु म। किन मनमा कौतलता थियो, चिन्ता परेका बेलामा कसलाई सोधौँ कसलाई सोधौँ भइराखेको थियो, हजुर आउनुभयो कता कता, प्रभु स्वागतम। त नारद ऋषिलाई व्यासले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आश्रममा राखेर पूजा गर्नुभयो, ध्यान गर्न लाग्नुभयो। त्यही बेलामा नारद ऋषिले पनि मनका कुरा बुझ्नुभयो। किन नारद ऋषि भनेको देवताको मन, देवताको पनि मनको नाम नारद। हेर्नुहोस् है, अब देवताका पनि मनले मानवीय देव लोकमा आएका, पृथ्वी लोकमा आएका व्यक्तिको मनका कुरा बुझ्न गाह्रो थिएन। तब व्यासको मनका कुरा सबै बुझिहाल्नुभयो। व्यासले आँखा खोलेपछि नारदले भन्नुभयो, व्यास तपाईँको मनका चिन्ता मैले बुझिसकेँ। प्रभु किन हो, मैले 17 पुराण उपपुराण बनाएँ अनि महाभारत बनाएँ तापनि शान्ति पाइनँ। तब व्यासलाई नारदले के भन्नुभयो, तपाईँले पुराण लेख्नुभयो, महाभारत पनि लेख्नुभयो, तर सबै पुराण र महाभारतहरूमा नाम सङ्कीर्तन छैन भन्नुभयो। हेर्नुहोस् है, भगवानको कीर्तन नभएको, भगवानको नाम समावेश नभएको शब्द अशुद्ध हुन्छ, वाणी अपवित्र हुन्छ, होइन? तब भन्नुभएको छ नि, चाहे अशुद्ध भाषण गरोस् ता, अशुद्ध पढोस् तापनि भगवानको नाम होस् कि, बोल्दाखेरि अशुद्ध होस् तापनि भगवानको नाम छ भने त्यो वाणी भगवानलाई स्वीकार हुन्छ। एकपटक के भएछ भने एकजना साधारण थोरै पढेका ब्राह्मण आफ्ना घरका पिँढीमा बसेर बिहान नित्य कर्म सकेपछि बाहिर पिँढीमा बसेर गीता पाठ गर्नुहुँदो रहेछ। पहिले पहिले ब्राह्मणहरूले घर पिँढीमा बसेर पाठ गर्थे नि, अहिले त पिँढी नै हराएको, कहाँबाट पाठ गर्नु नारायण, हेर्नुहोस् होइन। पहिला पहिला त पूजापाठ पूजाआजा गरिसकेपछि बिहान उठेर एकछिन पाठ गर्ने होइन, अनि फेरि मात्रै यजमानका घरतिर जाने, अनि जागिर बन्द व्यापारतिर जाने चलन थियो पहिला पहिला। अब अहिले त अब कहाँको चलन हराइसक्यो, त अहिले त सधैँ बितिया छ, कुदिया छन्, तर पनि फेरि पुगेको छैन है। पहिलाभन्दा धेरै कमाइ छ नि छैन अहिले? पहिला पहिलाभन्दा अहिले प्रशस्तै कमाइ छ, तैपनि अभाव किन छ भने मानिसको विचार मन कुण्ठित छ। त्यसकारण ती पण्डित, ती ब्राह्मण, साधारण पढेका ब्राह्मण बिहान बसेर आफ्ना फलैचामा गीता पाठ गर्नुहुँदो रहेछ। त्यही पल्लापट्टि एकजना पण्डित चाहिँ अब धेरै पढेका थिए, विद्वान थिए पण्डित, पल्लापट्टि घर रहेछ, वल्लापट्टि नपढेका ब्राह्मण थोरै पढेका, पल्लापट्टि धेरै पढेका। त पल्लापट्टि धेरै पढेका ब्राह्मण बिहान ठुलो स्वरले भागवत पाठ गर्दा छन्, ठुलो स्वरले पढ्थे। वल्लापट्टि थोरै बिस्तारै पढ्थे, त नजानेले त धेरै ठुलो स्वरले बोल्दैनन्, बिस्तारै पढ्थे। अनि त्यही बेलामा त पल्लापट्टि बसेका ब्राह्मणले त बिस्तारै पढे सुनेछन्, अनि आएर हपारे, हे भाइ पढ्नै छ भने शुद्ध पढ, होइन भने पढ्नु पर्दैन, गाली पो गर्यो। बिचरा ब्राह्मणलाई साह्रै दुःख लाग्यो, आँखाबाट बर्र आँसुका धारा बगाए। त्यही बेलामा भगवान कृष्ण एउटा बटुवाका रूप लिएर पाल्नुभयो। दुवैका बिचमा जब रोइरहेका ब्राह्मणलाई सोध्नुभयो, ब्राह्मण देवता के भयो, किन रुनुभयो? प्रभु मैले गीता पाठ गरेका यी पण्डितले अशुद्ध भयो भनेर मेरो पुस्तक फ्याँकिदिए प्रभु, म के गर्नु? त भगवानले स्वयं जगतका पति ब्रह्माण्डका मालिक नारायण कृष्णले आफ्नो स्वरूपमा प्रकट हुनुभयो र भन्नुभयो, तपाईँले शुद्ध पढेको छ तापनि तपाईँको विचार र हृदय मैलो भएको हुनाले मलाई चाहिँदैन। यी ब्राह्मणले अशुद्ध पढेका छन् गीता, तर पनि यिनको विचार शुद्ध छ, यिनका वाणी शुद्ध हुनाले गर्दा म यही स्वीकार गर्छु। सुन्नुभयो, भगवान्ले यही भन्नुभएको छ, वाणी उही बोल्नु अशुद्ध होस् बरु जसले नाच्दछ पापको तरु। है, बोल्दाखेरि त्यो अशुद्ध बोलोस् तापनि तब कृष्ण राम भन्ने ठाउँमा राम कृष्ण भन्नु, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्ने ठाउँमा नारायण छुटाएर वासुदेव मात्र भए भनेछ भने पनि भगवान्लाई स्वीकार हुन्छ। हेर्नुहोस् है, सबै मिलाएर भनेन भगवान्ले भन्दैनन्। भगवान्लाई गानाहरू, भगवान्लाई सङ्गीतहरू, भगवान्लाई सङ्कीर्तनहरूको स्वर शैली चाहियो होइन, भगवान्लाई त नाम चाहियो। त्यस कारणले त भनिन्छ नि भगवान सबैभन्दा प्रिय वस्तु नै भजन कीर्तनमा मान्नुहुन्छ। किन यो कलियुग हो। कृते ध्यायतो विष्णु त्रेतायम जातो मखै द्वापरी परिचर्यायम कलौ केशव कीर्तनम। कलियुगमा त भगवानको कीर्तनभन्दा ठुलो संसारमा केही छैन। किनकि तीर्थ, व्रत, दान, धर्म, पाठ, पूजा, एक इत्यादि जति कर्म गर्छौ त्यसमा बेला बेलामा विघ्न बाधाहरू छन्, छैन? श्राद्ध गर्नु पर्यो, भोलि बाबालाई खुसी पार्नु छ, पितृको श्राद्ध गर्ने भनेर बस्यो है। श्राद्धको नियमहरू धेरै छन् नि, छैन? श्राद्धका नियम टाढाका कुरा गर्नै परेन। हेर्नु, श्राद्धको अग्लो दिन कपाल खौरुनु पर्यो होइन। अनि विधिपूर्वक एक भक्ति बस्ने भन्छौँ नि। एक भक्ति भन्ने मतलब के छ भने अरूको कुरै छैन त्यहाँ, पितृको भक्ति मात्रै गर्ने भन्ने हो नि। पितृको नाम मात्रै नाम सम्झेर पितृको नाम मात्रै चिन्तन गरेर बस्ने भनेको छ। उसलाई पितृको चिन्तनभन्दा भोलि अचानक नुन लाग्छ लाग्दैन भने बढी चिन्ता छ। हेर्नुहोस्, ल हेर्नुहोस्, भन्न त एक भक्ति बस्या हो नि त, थाहा छ नि सबैलाई होइन। आज एक भक्तिको दिन भने त के रहेछ त एक भक्ति भने एउटा मात्र भक्ति गर्ने, अरूको होइन, पितृको मात्रै। हेर्नुहोस् है, त्यस्तो एक भक्तिको दिन शुद्ध भएर पवित्र भएर पितृको चिन्तन गरेर बस्ने, भोलिपल्ट विधिपूर्वक सामग्री तयार गर्ने। तब सामग्री तयार गर्ने बेलामा आफ्ना गोत्रभन्दा बाहिरका गोत्रले पकाएको एउटा अन्न पर्यो त्यहाँ भने पितृले पाउँदैन। हेर्नुहोस् है, त्यस्तो कडा छ। किनकि कर्मकाण्डहरू विघ्न बाधाहरू आइरहन्छन् भन्न खोजेको थियो। कर्मकाण्डमा विघ्न बाधा आइरहन्छन्, तीर्थयात्रामा विघ्न बाधा आइरहन्छन्, आउँदैनन्? बल्ल बल्ल तीर्थ गयो, उहाँ पुगेपछि फलानु ठाउँ पनि देख्यो, फलानु ठाउँ देख्यो, गाउँलेलाई कति सुनाउनु छ नि छैन? नारायण हेर्नुहोस्, यहाँ आउन नपाइकन सारा गाउँलेलाई भन्दै भन्दै हुन्छ फलानु ठाउँ यति चन्दा दिएँ, फलानु सुनियो होला नि कसैले भने, तपाईँहरूले होइन कोही कोही मान्छे सुनाउँछन्। हेर्नुहोस्, फलानु ठाउँ यति चन्दा दिएँ, त्यहाँ नाम पनि लेखेँ, बाबुबाजेको नाम पनि लेखेँ, अनि आएर सबैलाई सुनाउँछन्। कति घर घर जानु, बरु घरैमा बोलाउनु पर्यो भनौँ। एक दिन तीर्थे भोज लगायो, सबै आउँछन्, वरिपरि बस्छन्, सबै कुरो सुनायो। हरिओम तत्सत। हेर्नुहोस् है, राम्रा कर्म सुनाएपछि घट्छ भने होइन, नराम्रा कर्म पनि सुनाएपछि घट्छ। त नराम्रा कर्म चाहिँ लुकाइराख्ने, राम्रा कर्म सुनाउँदाखेरि सिद्धिको। यस कारणले त कर्मकाण्ड हेर्नुहोस् है, भन्न खोज्याइ हो। चाहे कर्म गर्नु चाहे नगर्नु त्यो आफ्ना ठाउँमा छ। धर्मशास्त्रले के भन्छ भने कर्मकाण्डमा विघ्न बाधाहरू आइरहन्छ, दान पुण्यहरूमा विघ्न बाधा आइरहन्छन्, आउँदैन। बल्ल बल्ल 2000 रुपियाँ तब वर्ष दिन कमाएर दान दियो, अनि त्यहाँ पण्डितले भन्ने बेला मेरो नाम आएन भने मैले 2002 रुपियाँ दिएँ, 2 रुपियाँ चाहिँ भनेन, झगडा गर्न आइरहन्छ। हेर्नुहोस् न, दिने बेलामा 2000 दिएछ, तब वर्ष दिन कमाएको बल्ल जम्मा गरेर दिया, त्यही पनि उहाँबाट नाम आउँदाखेरि 2 रुपियाँ घटेर आयो भने झनक्क रिसाउँछ पुण्य। हरिओम तत्सत। हेर्नुहोस्, यस कारणले त सबै प्रतिस्पर्धाका दानहरू, तीर्थयात्राका कर्महरू अनि कर्मकाण्डका पूजा विधिहरूमा विघ्न बाधा आइरहन्छ। त्यसकारण यो कलियुगका मानिसको चित्त तुरुन्तै परिवर्तन हुन्छ कि कलिका चित्त, मान्छेको चित्त साह्रै चाँडो विचलित हुन्छ। त्यसकारण चित्त विचलित नगराइकन एकाग्र भावले जसले नाम सङ्कीर्तन गर्छ भने कलियुगमा भगवानको कीर्तनभन्दा ठुलो केही पनि छैन। त्यस कारणले नै भगवानको नाम सङ्कीर्तनम गौरवम, भगवानका भक्त भएका तब वेद व्यासलाई नारद ऋषिले भन्नुभयो भगवानको कीर्तनभन्दा गौरव महत्त्वपूर्ण कलीमा केही छैन। तब तपाईँले पुराण त बनाउनु भयो, लेख्नुभयो धेरैवटा शास्त्र, तर ती शास्त्रहरूमा प्रत्येक शब्द शब्दमा अक्षर अक्षरमा भगवानको नाम हुनुपर्ने। तब भगवानको नाम समावेश नभएका हुनाले अब नाम सङ्कीर्तन भएको भागवत बनाउनुहोस्। हेर्नुहोस् है, जुन सङ्कीर्तन सम्पन्न छ त भगवानको नाम सङ्कीर्तनले युक्त भएको भागवत नै सर्वोत्कृष्ट शास्त्र हो। अनि जसले कीर्तन गर्यो उसको चित्त सफा हुन्छ, विकाररहित हुन्छ। विकाररहित भएको चित्तमा परमात्माको दर्शन मिल्छ। जसले भगवानको दर्शन पायो उसले जन्म मृत्युमा जानु परेन। यसलाई के भन्छ? मोक्ष। मोक्ष भने त्यही हो। विमान चढेर सर जाउँला मोक्ष होउँला भन्ने आशा नगर्नु। पैसा भयो अहिले चढ्यो हुन्छ प्लेन। नारायण हेर्नुहोस्, पैसा उसले चढ्ने अहिले हो, भोलि शरीर छोडिसकेपछि विमान चढ्नु पर्दैन। किन पर्दैन भने आवश्यकै छैन। छ त शरीर पञ्चतत्त्वले बनेको शरीर, पृथ्वी जल तेज वायु आकाशमा मिलिहाल्छ। अनि शरीरलाई चलाउनेवाला जो तत्त्व छ, प्रकाश रूपी ब्रह्म जो छ, त्यो ब्रह्म हृदयाकाश घटबाट निस्केर परमात्मा रूपी तत्त्वमा गएर मिलिहाल्छ। हेर्नुहोस् है, जुन आत्मा गएर परमात्मा मिलिसक्यो भने अब विमान चढ्ने चिज के बाँकी रह्यो र? विमान चढ्ने चिजको आवश्यक छैन र चढ्दा पनि चढ्दैन। जसले यही मानव जीवन छँदै जसले आत्मा शुद्ध हृदय शुद्ध गराएर भित्र सफा गरेर अनि प्रकाश ब्रह्मको दर्शन पायो। त्यसैले नै भगवत सान्निध्यता पायो। जसले भगवत सान्निध्यता पायो त्यसैले मोक्ष गति पायो। यसैलाई भनिन्छ भगवत सान्निध्यता, यसैलाई भनिन्छ मोक्ष। आनन्दकन्द भगवानको नाम सङ्कीर्तनको, नाम सङ्कीर्तनको विषयमा तब पद्म महापुराणमा भगवानका भक्त भएका नारद ऋषिलाई ब्रह्माजीले यही भन्नुभएको छ। हेर्नु, भगवान सान्निध्यता, हेर बाबु नारद, भगवत सान्निध्यताका लागि नाम सङ्कीर्तनभन्दा ठुलो संसारमा केही छैन। किनकि नाम सङ्कीर्तनले नै उसको स्वरूपको दर्शन दिन्छ, तर जप्ने बेलामा थेगोको रूपले होइन भन्नुभयो। थेगोको रूपले चाहिँ हुँदैन कि, एकाग्र हुनु पर्यो। एकपटक के भएछ भन्नुहोला भने नारद ऋषि तब घुम्दै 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 द्वारकामा पुग्नुभयो। द्वारकामा नारद ऋषि पुग्ने बित्तिकै हतपत नारायण कृष्ण भगवान्ले उठ्नुभयो, स्वागत गर्नुभयो। किनकि भगवान त भक्तको सेवा गर्नुहुन्छ नि, होइन? भगवान्ले के भन्नुभएको छ? म भन्दा ठुलो भक्त हो भन्नुभएको छ। किन? भक्तले भगवान कहाँ पुर्याउँछ, त्यसकारण भक्तलाई भगवान्ले मान्नुहुन्छ। हामीले पनि भक्तलाई मान्नुपर्छ, कहिल्यै पनि भक्तको अपमान गर्नु हुँदैन। जब हामीले भगवान प्राप्ति गर्नु छ भने पहिला भक्त खुसी पार्नुपर्छ। त्यसै भएर पो यहाँ सबै भक्त खुसी पार्नलाई हलुवाई पुरी बनाएर खान दिनेलाई होइन नारायण, हेर्नुहोस् त्यसै हो, सबै भक्त खुसी भएपछि भगवान खुसी हुन्छन्। त भगवान्ले भक्तलाई स्वागत गर्नुभयो, नारद ऋषिलाई आश्रममा राख्नुभयो। अनि त्यही बेलामा त भगवान कृष्णकी 16,108वटी रानी हुनुहुन्थ्यो नि, ती सबै रानीहरू परमात्मा भगवानको सान्निध्यतामा आउनुभयो। नारद ऋषिका मुखारविन्दबाट भगवत भक्तिका विषयमा चर्चा सुन्न लाग्नुभयो। नारद ऋषिका अगाडि आएर तब कृष्णकी पत्नीले के भन्न लाग्नुभएछ भने, हे नारद, तपाईँ साक्षी राखेर आज कृष्ण भगवानलाई हामी सबैभन्दा ठुला भक्त को हो निर्णय गराउनु पर्यो भनेर आज कृष्णका 16,108वटी रानीले नारद ऋषिलाई प्रश्न गरे। हामी 16,108वटी मध्ये कुन चाहिँ भगवान कृष्णको अति प्रिय भक्त? भगवानलाई सोधे सबैजनाले। भगवानलाई गाह्रो पर्यो, अब के भन्ने? रुक्मणी चाहिँ भक्त भनौँ भने जाम्बवती रिसाइहाल्छ, जाम्बवती भक्त भनौँ सत्यभामा रिसाइहाल्छन्, मेरा बा अब के गर्ने, भगवानलाई आपत पर्यो। भगवानले नारद ऋषिपट्टि भन्नुभयो, हे नारद है, विचार तिमी गर है, मेरो केही लाग्दैन। ल हेर्नुहोस् त, भगवानलाई आपत परेपछि समाधान गर्ने काम कसको? भक्तको। त भगवानले नारद ऋषिपट्टि फर्केर भन्नुभयो, बाबु विचार गर है भन्नुभयो। भगवानको र नारदका कुरा भए। यता भगवानका 16,108वटी म भक्त म भक्त भन्दै थिए। त्यही बेलामा भगवान आया भन्दै भक्लका भुइँमा लडिहाल्नुभयो। कसैका कुरै सुन्नु भएन, भगवान भुइँमा लडीबुडी गर्न लाग्नुभयो, आया मरे आया मरे भन्न थाल्नुभयो। तब सबैजना आश्चर्यचकित परे, सबै रुवावासी गर्न लागे। नारद ऋषि लौ न के गर्ने, भगवानलाई के भयो होला, भगवान के गर्ने, अब सबै छटपटिया छन्। त्यही बेलामा नारद ऋषिले गएर भगवानलाई भन्नुभयो, प्रभु हजुरलाई के भयो? बाबु नारद, मेरो त मुटु दुख्यो, म त मर्न आँटेँ। प्रभु अब हजुरलाई उपचार गर्न हामी केही पनि जान्दैनौँ, हजुरलाई आफैलाई थाहा होला। प्रभु हजुरलाई यो रोगबाट मुक्ति हुनलाई औषधि के चाहिन्छ त, के ल्याउँ सोध्नुभयो। तब भगवानले तब दुःख माने जस्तो गर्दै भन्नुभयो, बाबु नारद, मलाई जुन चाहिँ भक्तले चरणको माटो ल्याएर यहाँ चट्ट लगाइदिन्छ, मलाई चटक्कै निको हुन्छ। भक्तको चरणको माटो चाहियो अरे। तर एउटा कुरो नि नारद, जसले मलाई चरणको माटो लगाइदिन्छ त्यसले 84 लाख नरक पर्नुपर्छ। हेर्नुहोस् है, अब अजिलो पऱ्यो नि परेन? अहिले त म लगाइदिन्थेँ म लगाइदिन्थेँ भन्दै थिएँ। भगवान्ले फेरि भन्नुभयो 84 लाख नरक जानुपर्छ नि, मलाई छातीमा माटो लगाएपछि परेन? आफ्ना गोडाको माटो भगवान्को हृदयमा लगाएपछि त नरक त जानै पर्ला। भनेपछि सबै कृष्णकी पत्नीहरू पछाडि हटे, हो 84 लाख नरक जानुभन्दा बरु लाउँदैन। ल हेर्नुहोस्, कोही कसैले पनि भगवान्लाई चरणको माटो लगाइदिन सकेन। नारद ऋषि माटो खोज्दै खोज्दै ब्रह्माण्ड डुल्नुभयो, अन्त्यमा गोकुलमा पुग्नुभयो। गोकुलका ती गोपिनीहरू वृन्दावनमा घुक्क रोएर बसेका थिए। कृष्ण तिम्रो दर्शन पाइएन भनेर रोएका थिए। त्यही बेलामा नारद ऋषि टुप्लुक्क पुग्नुभयो। नारद ऋषिलाई देख्ने बित्तिकै भगवान्का परम प्रिय भक्त गोपिनीहरूले रुँदै भने, कृष्ण हे नारद, तिमी कतै द्वारकाबाट आएका हौ? हौ भने भगवान सन्चै छन्। मेरा कृष्ण भगवानका ती 16,108वटी रानी के गर्दैछन्? उनका छोरा नाति पनाति कतिको मिलेर बसेका छन्। ए नारद भन न भन, कृष्णले हामीलाई छोडेर गए पनि हामीले कहिल्यै छोडेका छैनौँ। हामीलाई कृष्णप्रति प्रेम अलौकिक छ, अति श्रद्धा छ। त भन भगवान सन्चै हुनुहुन्छ? त भगवानका भक्त नारद ऋषिले आँखा आँसुको धारा बगाउँदै भन्नुभयो, हे गोपिनी हो, अरू सबै ठिकै छ, तर एउटै समस्या, आज भगवानलाई मुटु दुखेर साह्रै गाह्रो भएको छ। भगवान छटपटीमा पर्नु भएको छ, भुइँमा लडीबुडी गर्दै हुनुहुन्छ। त भगवानलाई त्यही औषधि चाहिएर म खोज्न आएको गोपिनी हो, तिमीहरू दिन्छौ? तब गोपिनीहरूले नारद ऋषिलाई भने, हेर नारद, हामी भगवानलाई शान्ति हुन्छ भने सर्वस्व दिन पनि तयार छ। ए गोपिनीहरू, केही दिनु परेन, सक्छौ भने भगवानलाई तिम्रो चरणको माटोको खाँचो छ। भगवानले यही भन्नुभएको छ, चरणको माटो लगाइदिएपछि परमात्मालाई निको हुन्छ रे, तर ती भक्तले जसले चरणको माटो दिन्छ उसले 84 लाख नरक जानुपर्छ। तब गोपिनीहरू मुसुक्क हाँसेर भन्छन्, हे नारद, हामी 84 लाख होइन 85 लाख नरक भोग्न पनि तयार छौँ, तर मेरो कृष्णलाई शान्ति हुन्छ भने, भगवानलाई शान्ति हुन्छ भने हामी 84 लाख होइन 85 लाख नरक भोगौँला, लौ लाउ लैजाऊ भनेर गोपिनीहरूले जब माटो टक्र्याए तब भगवानका सान्निध्यमा आएर नारद ऋषिले भन्नुभयो, प्रभु मैले ल्याएँ माटो। तब हत्तपत्त गएर माटो लाए जस्तो गर्नुभयो भगवानका भक्त नारद ऋषिले। भगवान जुरुक्क उठ्नुभयो अनि भन्नुभयो, हे नारद, के भने त गोपिनीले? प्रभु, गोपिनीहरूले यही भने, परमात्माले आनन्द हुन्छ भने हामी 84 होइन 85 लाख नरक भोग्न पनि तयार छौँ। अनि भगवान त्यही भन्दै माटो टक्र्याए। थाहा पाउनुभयो, भक्त त्यस्ता हुनुपर्छ। आफूले हजारौँ दुःख भोगेर पनि जसले भगवानको कल्याण र भगवानको आनन्द चिताउँछ त्यही नै वास्तविक भक्त बन्दछ। तर हामी के गर्छौँ, बल्ल बल्ल मन्दिर जान्छौँ, हे भगवान मेरो छोरालाई पढाइ पुया छैन, धेरै पढाइ बक्सेला, मेरो छोराले जागिर पाएको छैन, जागिर पाएँ भने एउटा लड्डु चढाउला, नारायण खाने बेलामा 50,000 जागिर खान्छ, एउटा लड्डु 5 रुपियाँको चढाउला। अनि भन्छौँ हामी भक्त। आदर्शता भगवानको भक्त त त्यस्तो हुनुपर्छ, धेरै भगवानलाई दिएर थोरै आफू माग्नेवाला भक्त भन्दछ। जसले भगवानसँग धेरै मागेर थोरै दिन्छ भने त्यो भक्त बन्छ त? बन्दैन। त भक्त बन्नुपर्छ। जबसम्म हामी भक्त बन्दैनौँ तबसम्म भगवान पाउँदैनौँ। भक्त बन्नका लागि नै नाम सङ्कीर्तन गर्ने। किन? विकारयुक्त चित्तलाई विकाररहित बनाउनका लागि चिन्तन गर्ने। जस्तै सम्झनुहोस् त एकचोटि, नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण भगवानको अनुभव गर्नुहोस् त। नारायण नारायण भन्ने बेला त्यो चित्त अन्त जान पाउँछ त? पाउँदैन। नाम सङ्कीर्तन भजन त हो, धेरै प्रकारका भजन छन्, तर नाम सङ्कीर्तनम गौरवम। भागवत महापुराणमा के लेखा छ भने नाम सङ्कीर्तन नै गौरव हो, महानता हो। जसले भगवानको नाम सङ्कीर्तन गर्छ त्यसको चित्त सफा हुन्छ। जस्तै नि भगवानको नाम सङ्कीर्तनकै विषयमा एउटा दृष्टान्त भागवत महापुराणको तब प्रथम स्कन्धको अन्तिम अध्यायमा ना तब परीक्षित महाराज प्रायोपविष्टमा गएर रोएर बस्नु भएको थियो। भागवत सबै भनेर त साध्य छैन, हामीले यति मात्र के जानौँ भने राजा परीक्षित तब अब मर्ने भई सातौँ दिनका दिन मरिहाल्छु, मेरो परिवार इष्टमित्र नातागोता सबै छोड्न पर्ने भयो भनेर विरक्त मानेर रोएर बस्नु भएको थियो। त्यही बेलामा यताबाट एकजना 16 वर्ष मात्र उमेर भएका तब अति मनोहर शरीरवाला, अति राम्रा मूर्तिवाला मान्नुहोस् कि जसको शरीर हृष्टपुष्ट थियो, धेरै विद्वान हुनुहुन्थ्यो, जसको नामै सुखदेव छ। हेर्नुहोस्, त्यस्ता सुखदेव ब्रह्मज्ञानी सुखदेव स्वामी बाटोमा हिँडिरहेका बेलामा उहाँका कानमा पर्यो कि राजा परीक्षित आजको 7 दिनको दिनमा मर्छन् रे। यो सुनेपछि सुखदेव स्वामीलाई दया लाग्यो। आफ्ना व्यक्ति, आफ्ना मान्छे होइन, आफ्ना स्वजन जान्छन् रे भन्ने सुनेपछि सुखदेव स्वामीलाई दया लाग्यो। त सुखदेव स्वामी प्रेमपूर्वक अब प्रायोपविष्टतिर लाग्नुभयो। जब सुखदेव स्वामी सरासरी माथिल्लो तलामा जहाँ राजा परीक्षित बस्नु भएको थियो त्यहीँ पुग्नुभयो। राजा परीक्षितले देख्ने बित्तिकै चिन्नुभयो। भन्छन् नि, धेरै भाग्य नभइकन सन्त महात्माको भेटै हुँदैन, धेरै पुण्य चाहिन्छ। बिना पुण्य, बिना परिश्रम, बिना लगानी सन्तको दर्शन पाइँदैन। पाइहालियो भने पनि भाग्य नभई चिन्नै सकिन्न। हेर्नु त, सन्त प्राप्ति गरिहालियो तब पनि चिन्न सकिन्न, भाग्यबाट मात्रै सन्तको दर्शन मिल्ने र चिन्न सक्ने राजा परीक्षितले देखेपछि चिन्नुभयो, हत्तपत्त जानुभयो, पाउमा दण्डवत प्रणाम गर्नुभयो र अनि रुँदै रुँदै तब बचाउनुहोस् प्रभु बचाउनुहोस् भन्दै शरणागति हुनुभयो, शरणमा आउनुभयो। शरणमा लिएकालाई परेकालाई कल्याण गर्नु हाम्रो सनातन सभ्यता हो। तब राजा परीक्षितले रुँदै शरणागति भएपछि शुकदेव स्वामीले दुई हातमा समातेर अगाडि राखेर भन्नुभयो, महाराज के भयो, किन रोएका प्रभु, म त मर्ने भएँ। शुकदेव स्वामी मुसुक्क हाँसेर भन्नुहुन्छ, यही त पशु बुद्धि, म मर्ने भएँ भन्ने नै पशु बुद्धि हो। किन पशुले मात्रै मरिन्छ भनेर डराउँछ रे, मानवले डराउँदैन। किन डराउँदैन? उसले त मर्ने के हो र जन्मिएको के हो, सांसारिक यात्रामा डुल्नेवाला के हो जाने हुन्छ नि त, जान्नुपर्छ नि परेन। जसले शरीर र आत्माको विषयमा नै बोध गर्न सकेन भने त पशु बनिहाल्यो। महाराज तपाईँ त पशु समान रुनुहुन्छ, किन रुनुभयो महाराज? तपाईँले मर्नु पर्दैन, किनकि तपाईँ ढुक्क हुनु, म तपाईँलाई मृत्युबाट बचाउँछु। हेर्नुहोस्, त्यसमा पनि 7 दिनका कुरा छ। एकजना राजा खडबाङ्ग हुनुहुन्थ्यो। खडबाङ्ग महाराज तब स्वर्गमा इन्द्रका शत्रुसँग युद्ध गर्न गएका, शत्रुलाई परास्त गरेपछि खुसी भएका देवताले राजा महाराज खडबाङ्गलाई भने, महाराज तपाईँलाई के चाहिन्छ? प्रभुहरू केही पनि होइन, आयु भए बाँच्न पाऊँ, आयु छैन भने मोक्ष पाऊँ भन्नुभयो। अनि तब आयु कति रहेछ भनेर हतपत चित्रगुप्तलाई बोलाएर हिसाब गर्दा मात्रै 2 मुहुर्त बाँकी रहेछ, सिद्धे छ आयु। हेर्नुहोस् है, आयु छैन महाराज, 2 मुहुर्त बाँकी छ भनेपछि प्रभु त्यसो भए मलाई मोक्ष चाहिएछ। तब लौ त भने सारा देवताले तब राजा खडबाङ्गलाई मोक्ष गराउनका लागि सबै जम्मा भएर सुरु भयो नाम सङ्कीर्तन। नाम सङ्कीर्तन हुँदै हुँदै गयो, 2 मुहुर्त पनि सक्यो। राजा महाराजा खडबाङ्गले पनि पञ्चतत्त्वले बनेको शरीर चटक्क त्यागेर परमानन्द भगवानमा सम्मिलित हुनुभयो। आनन्द गन्ध भगवानको 2 मुहुर्त धेरै हो र, 2 मुहुर्त मात्रै नाम सङ्कीर्तन एकाग्र भएर ब्रह्म चिन्तन गरेका राजा खडबाङ्गको त मुक्ति भयो भने महाराज तपाईँको त 7 दिन छ भने परीक्षितलाई भन्नुहुन्थ्यो। त्यस्तै हाम्रो त कति छ कति पत्तै छैन। हेर्नुहोस् न 2 मुहुर्त छ कि न अझै 20 वर्ष छ कि न 50 वर्ष छ कि न 60 वर्ष छ, छन त छ। त्यस कारणले धर्मशास्त्रले के भन्छ भने बाँच्न रहर गर्नुपर्छ। हेर्नुहोस् है, जति सक्दो धेरै बाँच्न पाए हुन्थ्यो भन्ने, तर बाँचेर के गर्ने नि? बाँचेर प्रायको जो आफ्नो समय छ त्यो भगवान भक्तिमा लाउने। हेर्नुहोस् है, जीवितम किम न दृश्यते भनिएको छ नि, बाँचे के देखिँदैन। तपाईँ हामी बाँचेका थियौँ र त बेला बेला भेट भइराखेको छ, यदि थिएनौँ भने कहाँबाट भेट्ने हो? 1 मिनट भने पनि बढी बाँच्ने, 1 मिनटमा 60 सेकेन्ड हुन्छ, 60 सेकेन्डमा राम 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 60 पटक भनिन्छ होइन। जसले पाएको आयुलाई भगवान नाम सङ्कीर्तनमा लागू गर्यो भने उसले 1 मिनट मात्र बाँचे पनि मोक्ष पाउँछ भने तपाईँ हाम्रो त कति छ कति। त्यसकारण बाँकी समयलाई भगवानका लागि समर्पण गर्नु नै सबैभन्दा ठुलो सौभाग्य हो। जसले यो समय यो आयुलाई भगवानका लागि लागू गर्छ भने अरू बाँकी कार्य निरन्तर भइरहन्छ। किनकि सुख दुःख मनुष्याणाम चक्रवत परिवर्तते, सुख र दुःख भने त प्रारब्ध हो। हेर्नु, कसैले नचाहेर पनि सुख भोग्न पाउँछन्, कसैले चाहेर पनि दुःख भोग्दिन भन्न पाउँदैनन्, पाउँछन्? दुःख मलाई चाहिँदैन भने पनि सुख पाउँदैन, भोग्नै पर्छ दुःख। होइन मलाई सुख चाहियो भने पनि दुःख नसकिकन सुख पाउँदैनन्। हेर्नु, यो सुख र दुःख भनेको त प्रारब्ध हो। यो शरीरले भोग्ने काम भोगिरहन्छ, तर हाम्रो काम हो भगवत चिन्तन गर्नु। भगवानको चिन्तन गर्न सक्यो भने यो जीवनमा यहाँभन्दा अगाडि गरेका सबै गल्तीहरू प्रायश्चित भएर परमानन्द भगवानमा सम्मिलित हुन्छ। यसैलाई भनिन्छ ज्ञानी। हेर्नुहोस् है, एकपटक भगवान कपिल देवले आमा देवहूतिलाई रुन लाग्नु भएको थियो नि। देवहूति आमा किन रोए कि भने पतिले छोडेर गए अरे। अनि भगवान कपिल देवले आमासँग मुसुक्क हाँसेर भन्नुभयो, माताजी के भयो, किन रोइबक्से कि? बाबु तिम्रा बाबाले छोडेर जानुभयो त्यसो भएर रोएको। अरे अरे छोडेर गए के भयो त, बुढा हिजोसँगै आएका होइनन् भन्नुभयो। हिजोसँगै आएका होइनन्, सँगै जाने पनि होइनन्, त्यो किन रुनु पर्यो? होइन बाबु तिम्रा बाबाले छोडेर जानुभयो भनेर रोएको होइन, त्यसो भए किन त माता? बाबु तिमी भर्खर जन्मेको बालक अबोध छौ, केही जान्दैनौ, म पनि रोगी छु, हामीलाई कसले खान देला भनेर पो रोएको त। ल हेर्नुहोस् है, त्यो कपिल देवलाई त न्यु पारे मात्रै हो, तपाईँ हामी रुनी पनि त्यही भनेर हो। ल हेर्नुहोस् है, हो कि? ल भन्नुहोस् त, कोही कसैका लागि रुन्छौँ हामी? अह, कोही पनि रुँदैनौँ। कसैको लागि रुन्छौँ कामलाई सम्झेर, होइन? बुढा 2 वर्ष बाँच्दिया भए पनि तालचा किन्नु पर्दैन थियो। नारायण हेर्नुहोस्, हाम्रो भन्ने त आत्मा बाहेक अरू कोही पनि छैनन्। यी सबै देखिएका जति छन् यो सबै नाटक हो आदरणीय भक्तजनहरू। जस्तै कलाकार भनेर कोही बाउको कला देखाउँदैछन्, कोही आमाको कला देखाउँदैछन्, कोही पति पत्नीको कला देखाउँदैछन्, कोही इष्टमित्रको कला देखाउँछन्, दाजुभाइ इष्टमित्र नातागोता अनि साधु सन्त पण्डित विद्वानका कला देखाउँदैछन्। यदि भगवान्ले कला सकियो भनेपछि कुन चाहिँ कता जान्छ पत्तै छैन। भक्तपुरको लाखे जात्रा होइन, भक्तपुरको लाखे जात्रा देखायो होला नि तपाईँहरूले, त्यस्तै हो। भक्तपुरमा कोही जोगी बनेर आउँछन् नि, कोही मखुन्डो लगाएको डर लाग्दो हुन्छ, हेर्नु सातो जान्छ, साना बच्चा भागा भाग हुन्छ। आखिर त मखुन्डो लगाएको त थाहा छ नि छैन, तर पनि हामी डराउँछौँ, किनभने त्यो नाटक केही समयको हो, यो नाटक केही दिनको लागि हो होइन। आज बाघहिटी जाने कथा प्रवचन गर्ने, उसले निर्देशन दिएको थियो होइन र? उसले निर्देशन नदिकन पाइन्छ? पाउने भए यहाँभन्दा अगाडि पनि त आइन्थ्यो होइन। बाघहिटी यहीँ थिएन, अब हामी त्यहीँ थियौँ, खोइ अहिलेसम्म त मौकै मिलेको थिएन, बल्ल पाइयो, किनकि निर्देशकले निर्देशन दिनु पर्यो नि। उनले निर्देशन दिएपछि राम्रो चितायो पाइन्छ, नराम्रो चितायो त्यो पनि पाइँदैन। हाम्रा नारायण दाजुले यतिलाई मात्रै बोलाएको हो त, भक्तपुरमा यति मात्रै हो त होइन नि। जसलाई निर्देशन दिएको थिए बाबु त्यहाँ जाऊ, त्यहाँ गएर भजन कीर्तन गर, हलुवाई पुरी पनि खाऊ, कानाडा मिठो मसिनो अमृत पनि खाऊ भनेर पठाएका जतिले खाए धन्य बने। फेरि गजक्क पर्नु होला नि, फेरि गजक्क चाहिँ नपर्नु चाहिँ। जसलाई त्यो दिया थिएन, निर्देशन थिएन, त्यसले पाउँदैन। त्यसकारण यो सुख दुःखको यात्रा भनेको उसको इच्छाले चलिरहेको निर्देशन हो। हामी कलाकार हौँ, कला देखाउँदैछौँ, उनले निर्देशन दिने बेलामा एक दिन कला सकियो भनेपछि तब मखुन्डो फुर्कालेपछि त्यही पल्लारे भने जस्तै यो शरीर रूपी मखुन्डो खोलेपछि त्यही परमात्मा होइन त। मखुन्डो छौन्जेल रामप्रसाद श्यामप्रसाद हरिप्रसाद कृष्ण गोविन्द गायत्री सावित्री सरस्वती जब मखुन्डो फुकालेपछि सबैको भित्रपट्टिको एउटै प्रकाश रूपी तत्त्व ब्रह्म हो, त्यही पुरुष हो। त्यही तत्त्व जान्नुलाई नै पुरुषार्थ भनिन्छ। हेर्नुहोस् है, त्यही तत्त्व जान्नका लागि नै हामीले यो कर्म गर्न परिरहेछ भन्छन् नि। जाने तत्त्व नजाने अत्तो न पत्तो जान्न सक्यो भने आफूभित्र रहेको प्रकाश रूपी तत्त्व नै आफू स्वयं ब्रह्म हो। आमा रुन लागेका बेलामा कपिलदेव भगवान्ले भन्नुभयो, आमा तपाईँले बाबाका लागि रोएको त होइन रहेछ, कसले खान देला भनेर रोएको रहेछ भने त किन व्यर्थै खानाका लागि आँसु झार्नुहुन्छ? अब भोलि खान पाइँदैन भनेर आज रोएर शरीर सुकाउने हो त होइन। आमा छोडिदिनुहोस्, शोकलाई त्याग्नुहोस्, भगवत चिन्तन गर्नुहोस्। हा पति पति भन्नु साटो हा परमात्मा परमात्मा भनिदिए कति कल्याण हुन्थ्यो, हुँदैन थियो? मेरो घर, मेरो सम्पत्ति, इष्टमित्र, नाता गोता, मेरो मेरो बाख्राले भन्छ अरे क्या, मिया मिया गर्छ अरे। त मेरो मेरो भन्नुभन्दा सबै भगवानको भनेर ढुक्क भएर बस्न जान्नुपर्छ। हेर्नुहोस्, जसले सबै मेरो भन्छ त्यसले दुःख पाउँछ, हो कि होइन? धेरै ठुलो भारी भोगेपछि गरौँ हुन्छ। जसले सबै भगवानको अर्पण गर्न सक्छ ऊ हलुका भयो, जो हलुका छ त्यसले सुख पाउँछ। किनकि यो संसार उकालो छ, यी उकालामा त हृदय हृदय आनन्द हुन्छ भन्नुहुन्छ। यसकारण आमा शोक नगर्नुहोस्। हेर्नु, संसारमा जन्म मृत्युको यात्रा चलिरहेको छ। जसले परमात्माको कृपाबाट पाएको मानव देह पाउँदा पनि जसले आत्मज्ञान लिन सकेन भने त्यो जीवन निरर्थक बन्दछ। त कपिलदेवलाई आमा देवहूतिले भन्नुभयो, बाबु यदि मानव जन्म लिएर पनि परमात्मा चिन्न सकिएन भने के हुन्छ त सोध्नुभयो नि। तब भगवान्ले के भन्नुहुन्छ, आमा जसले मानव देह लिएर पनि परमात्मा चिन्न सकेन भने अनि नरकबाट आएपछि आमाका गर्भमा बसेर ठुलो दुःख भोग्नुपर्छ। गर्भवाससम्म दुःख न भूतो न भविष्यति, गर्भवासमा दुःख अघि पनि हुँदैन पछि पनि हुँदैन, त्यो सबैभन्दा डरलाग्दो दुःख यातना भोग्नुपर्छ। त्यसकारण त्यो यातना सम्झिनुहुन्छ भने अब त्यतापट्टि चिन्ता नगर्नुहोस्। हेर्नु, चिन्ता गर्यो भने चितामा पुगिन्छ, चिन्तन गर्यो भने भगवान कहाँ पुगिन्छ। हेर्नु, यति हो। उसलाई पनि पर्छ पर्न त दुःख सुख त कसलाई पर्दैन? रामलाई पनि परे, परेन? कृष्णलाई पनि परे। हेर्नुहोस्, स्वयं ब्रह्माण्डका मालिक भगवान जगतका पति कृष्ण त स्वयं तब कारागारमा जन्मिनु पर्यो, परेन? एकपटक भीष्म पितामहले सरसैयामा सुतिरहनु भएको थियो, पाँच पाण्डवहरू भेट्न भनेर गए भीष्म पितामहलाई। अनि पाण्डवहरू सबैले दर्शन भेट गरे। भीष्म पितामह सरसैयामा सुत्नु भएको, सबैलाई आफ्नो मनले आशीर्वाद दिनुभयो। अन्त्यमा गएर भगवान कृष्णले छेउमा बसेर यसो शिरमा सुमसुमाउनु भयो नि भीष्मलाई। त भगवान कृष्णलाई भीष्म पितामहले भन्नुभयो, काले कृष्णले आज मलाई दर्शन दिन आइस, मेरो भगवान मेरो परमात्मा त भन्नु भएन। भीष्म पितामहले काले कृष्णले दर्शन दिन आइस, ठिकै छ, दर्शन त देऊ, म दर्शन त गर्दै थिएँ, तर एउटा कुरो मेरो प्रश्नको उत्तर नदिएसम्म म दर्शन पनि गर्दिनँ। किनकि भगवान्सँग त हो नि घुर्की लाउने होइन र, आमा बाउसँग घुर्की नलाए कोसँग घुर्की लाउने, पल्लारीसँग घुर्की लाउनु खालि ढुङ्गा खाइहालिन्छ है। घुर्की लाउने कोसँग त बा आमासँग होइन र। मलाई यति दिने भए दिनुहोस्, होइन भने भातै खान्न कसलाई भन्ने त, आमालाई भन्ने होइन, बालाई भन्ने होइन। हो त भगवान्लाई पनि घुर्की लाउनु पनि भीष्म पितामहले, किनकि भीष्म पितामह अनन्य भक्त हुनुहुन्थ्यो। गाली गरे रिस गरे भने यो अर्थ नलाउनु होला। भीष्म पितामहले भगवान कृष्णलाई घुर्की लगाएर भन्नुभयो, काले कृष्ण जबसम्म मेरो प्रश्नको उत्तर पाउँदिनँ तबसम्म हेर्दिनँ। ल, स्वयं परमात्मा प्रकाश ब्रह्माण्डका मालिक कृष्ण भगवान दर्शन दिन आउँदा पनि भीष्मले एउटा प्रस्ताव राख्नु। भगवानले मुस्कुरा हाँसेर भन्नुभयो, भीष्म पितामह भन्नुहोस्, के भन्नु पर्यो? प्रभु मैले 72 जन्मसम्म मेरो दृष्टि पाएँ, हेरेँ, मैले 72 जन्मसम्म एउटा किरो पनि मारेको छैन, तर आज मैले यो 16 रोपेको ठाउँमा बाणै बाणको त्यो 16 माथि किन बढ्नु पर्यो सोध्नुभयो नि। भीष्म पितामहका शरीरभरि 16 रोपिया थिए नि होइन बाणका। त भगवान कृष्णले 72 जन्मको दृष्टि बा थपिदिनु भयो, 73 जन्म पनि थपिदिनु भयो दृष्टि। त भगवान्ले भन्नुभयो, देख्नुभयो 73औँ जन्ममा तपाईँले एउटा छेपारोलाई छेस्काले घोचेर मार्नु भएको पाप थियो, त्यो पाप जबसम्म भोगिसक्नु भएन तबसम्म मेरो दर्शन पाउनु भएन। आज त्यो पाप भोगिसक्नुभयो, लौ मेरो दर्शन गर्नुहोस्। आनन्दकन्द भगवानको थाहा पाउनु। त्यसै भगवानको दर्शन कहाँ पाइन्छ र? भगवान प्राप्ति गर्नलाई त धेरै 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 जन्मको पापहरू पखालिसकेपछि बल्ल बल्ल पाइन्छ। अनि भगवान कृष्णले भीष्म पितामहलाई भन्नुभयो, महाराज अरू पनि केही इच्छा छ कि, केही जान्न मन लागेको छ कि सोध्नुभयो। त भगवान कृष्णलाई भीष्म पितामहले यही भन्नुभयो, प्रभु हजुरको जन्म दर्शन यो जन्म मात्र होइन, अब सम्भव भए अनन्त कालसम्म सधैँ सान्निध्य दर्शन पाऊँ प्रभु, हजुरबाट टाढा कहिल्यै बन्न नपरोस्, सधैँभरि तपाईँको सान्निध्यता रहन पाऊँ। मैले अब जुन लोकमा गए पनि हजुरको प्रेम माया र ममता सधैँ पाइरहँ भनेर भगवानको स्तुति गर्नुभयो भीष्म पितामहले। त आदरणीय भक्तजनहरू, जबसम्म हामीले आफ्नो पापलाई प्रायश्चित गर्दैनौँ तबसम्म भगवान पाउँदैनौँ। हो, नाम सङ्कीर्तन र सत्सङ्ग मठ मन्दिरको दर्शनबाट हाम्रा त्यो पाप प्रायश्चित पनि हुन्छ। त्यसका लागि पनि हामीले नाम सङ्कीर्तन, मठ मन्दिरको दर्शन, तीर्थ व्रत दान धर्म पाठ पूजा किन गर्ने रहेछौँ त भने त्यो कर्मबाट प्रायश्चित गरेर परमानन्द भगवानको सान्निध्यता प्राप्ति गर्नका लागि पनि सांसारिक कर्मबाट हामी शुद्ध बन्दा रहेछौँ। कर्म तिनवटा हुन्छ, हेर्नुहोस् है, सत्वगुणी कर्म हुन्छ, रजोगुणी कर्म हुन्छ, तमोगुणी कर्म हुन्छ। सत्वगुणी कर्मबाट ज्ञान प्राप्ति हुन्छ, रजोगुणी कर्मबाट तब जन्म मृत्यु हुन्छ, तमोगुणी कर्मले नरक जानुपर्छ। कर्म त कर्मै हो होइन, साङ्लो त साङ्लै हो, सुनको साङ्लो र फलामको साङ्लो, सुनको साङ्लो लाए इज्जत आउँछ, फलामको साङ्लो लाए हरिओम तत्सत होइन। ल हेर्नुहोस् है, फलामको साङ्लो लायो भने इज्जत जान्छ, साङ्लो त साङ्लै हो। सिक्री भने त सानोबाट सिक्री भने त हो नि, तब त्यो साङ्लो त साङ्लै हो। त्यस्तै कर्म त कर्मै हो, कर्म गरे मात्र भनेर हुँदैन। कर्म तिनवटा हुन्छ। सबैभन्दा पहिले ठुलो कर्म के रहेछ त? सत्वगुणी कर्म, जसले राग द्वेषले रहित भएर, काम क्रोध लोभ मोहबाट अलग भएर, चित्तवृत्तिलाई अलग गराएर परमानन्द भगवानकै लागि गरेका कर्म जति छन्, तीर्थ व्रत दान धर्म पाठ पूजा जति भगवानका लागि गरेको कर्म छ, यसलाई के भनिन्छ? सत्वगुणी कर्म। सत्वगुणी कर्मबाट नै चित्त विकार रहित हुन्छ र अनि परमानन्द भगवत प्राप्ति हुन्छ। त्यसकारण त्यो चित्तवृत्तिलाई, त्यो चित्तलाई विकार रहित बनाउनका लागि नै हामीले सत्सङ्ग गर्ने। सत्सङ्ग, सङ्गात मोक्ष, कुसङ्गात बन्धन, होइन? सङ्गतले नै मोक्ष हुन्छ, किनकि सङ्गतभन्दा ठुलो केही छैन। त जात कुल धर्म वर्णले भगवत प्राप्ति हुने होइन, सङ्गतले मात्र भगवत प्राप्ति हुन्छ। जस्तै बाँदरका कुलमा जन्मेका हनुमान, होइन? के हनुमान राम्रा थिए होला त, सम्झिनुहोस् न। बाँदरका कुलमा जन्मेका बिचरो ती अञ्जनी पुत्र बाँदर, तर पनि उनले के गरे? सत्सङ्गले गर्दा भगवानको प्रिय रामका भक्त बने। हेर्नुहोस् त, पशु होइनन् ती गाईहरू, वृन्दावनमा जन्मेका ती गाईहरू पशु होइनन् ती, तब पनि कृष्ण र गोपिनी भक्तका सङ्गतले नै गाईहरूले दिन रात भगवानलाई गोठालो बनाउन पाए। हेर्नुहोस्, एकपटक के भएछ भन्नुहोला भने ती गोपिनीहरू वृन्दावनमा तब गाई चराउँदै थिए, भगवानले आएर भाण्डरी पिपलका फेदमा बसेर वंशी बजाएछन्।
गाई बाछाहरू चटक्क छोडेर गोपिनीहरू कुदेर आए। गाई तब भगवान्ले वंशी बजाएको सुनेर अनि सबै गोपिनीहरू वरिपरि बसे। भगवान्ले मधुर स्वरले वंशी बजाइरहनु भयो। त्यही बेलामा गोपिनीहरूले के भन्दा रहेछन् भने, हेर हेर त्यो बाँसका ठुटाले कति जन्म तपस्या गर्यो होला, जसले आज भगवान्का मुखमा लाग्न पायो। होइन त? सम्झिनु त, हामी सम्झौँ त, कल्पना गरौँ न। कथा कथा होइन कि यी सबै कथाहरू हाम्रो लागि दृष्टान्त हो, हाम्रो लागि उपदेश हो। हाम्रो संस्कार चाहिँ के बस्यो भने तस्मात् कहाँ जो छन् सो भनेको छ, कथा सुनिएको छ होइन। अनि एक दुईजना यसो नाचेका छन्। आज कुनै सप्ताहमा जाँदा एक पटक पनि नाच्न पाइएन भने पुराण त्यति राम्रो होइन। हेर्नुहोस्, ननाचे पुराण हुँदैन। हाम्रा बाउबाजेका पालामा सुनेका पुराणहरू अब हरिओम तत्सत भइगए। अनि हामी चाहिँ अब कथा सुन्छौँ, जाने कथा नजाने के थाहा अरे क्या। हेर्नुहोस्, कथा सुन्न भएर गएको, के थाहा भएर फर्केर आएको। त्यस कारणले यी प्रत्येक कथाको सार के भन्नु होला भने हामीलाई दिएको उपदेश। सम्झौँ न त एकचोटि, बाँसका ठुटो कति भाग्यमानी होला। कुनै बाँसका ठुटा गएर ती मरेका मुर्दालाई घोच्ने ठाउँ प्रयोग भएको छ छैन? त्यहाँ हरिया घाटमा घोच्नलाई त्यो मुर्दा घोच्ने ठाउँ प्रयोग भएको छ। त्यही बाँसका ठुटा भने कोही बाँसका ठुटा आज भगवानका ती सुकमोल मुखमा लाएर वंशी बनेर विश्वलाई मोहित गराउन पाएको छ। यसकारण बाँसका ठुटामा त त्यति अन्तर छ भने मानव जीवनमा अन्तर छैन। कर्म अनुसारको भेद पक्कै पनि छ। त्यसकारणले राम्रो कर्म गर, महान बन। जाति धर्म र वर्णका कुरा होइन, कर्म राम्रो गर, तिमी देवता बन्न सक्छौ। कर्म राम्रो गरेनौ भने ब्राह्मणका कुलमा जन्मेर पनि राक्षस बन्यो रावण, होइन र? आखिरी त ऊ कर्म रावण त हो नि, ब्राह्मणका कुलमा जन्मे होइन। पुलस्त्यका नाति विश्रवाका छोरा, त्यस्ता महान तपस्वी ऋषिका छोरा रावण भगवानको शत्रु बन्यो, राक्षस। त्यसको किन त? कर्मका प्रभावले। त्यसकारण गोपिनीहरूले के भनेका थिए, हेर यी गाईका बाछा कति भाग्यमानी होलान् जसले आज भगवानलाई गोठालो बनाउन पाए। हेर्नुहोस् कानका कुण्डलहरू कति भाग्यमानी होलान् जसले भगवानका कानमा सजिन पाए। अनि मयूरका प्वाख हेर्नुहोस् न, कुनै कुनै चराका प्वाख देखेर छोएपछि हात नजै चोखिँदैन होइन र? तर आज त्यो मयूरको प्वाख, झरेको प्वाख पनि भगवानका मुकुटमा शोभनीय बन्न पायो भने अहो कति भाग्यमानी होला ती मयूरका प्वाखहरू। यी कथाबाट के जानौँ हामीले भने त त्यो भाग्यले मात्र मिल्ने रहेछ त्यो सान्निध्यता। हामी पनि त्यो भाग्य प्राप्ति गर्नका लागि नै के गर्नु पर्दो रहेछ त? सत्सङ्गमा जानुपर्छ। भाग्योदय र बहुजन्म, पुण्यको प्रभावले सत्सङ्गमा जाने, सङ्गतमा गएपछि ज्ञान प्राप्ति गर्ने र अनि भगवत सान्निध्यता प्राप्ति हुन्छ। राधा कृष्ण भगवानको प्रत्येक कथा वेदान्त हो है। यो कुनै इतिहास मात्र होइन। हामीलाई समय आज यति नै भागवत सक्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, ऐपछिका पुराणमा पो यति अध्याय नसके भोलिको भाग भ्याइँदैन भन्ने थियो, आज हाम्रो भाग छैन है। त्यो तपाईँहरूको पनि मौका हो, हाम्रो पनि मौका हो। सुन्न पाउने र भन्न पाउने भन्छन् नि, सुन्नेवाला र भन्नेवाला दुवै भाग्यमानी है। किनकि भक्त छैनन् भने भन्नेवालाको के काम है, कसलाई सुनाउने? अनि भनिदिने छैनन् भने सुन्नेवालाको के काम? त्यस कारणले सुन्ने र भन्ने दुवै भाग्यमानी हौँ हामी। त्यो पनि आज बाघहिटीमा परमानन्द भगवानको सान्निध्यतामा प्राप्ति भएर यो कथा प्रवचन सुन्दैछौँ। तब एकपटक भगवान कृष्णलाई गोपिनीहरूले के भने भने, भगवान हामी तपाईँसँग धर्मसभामा गयौँ, धर्मसभा पनि हेऱ्यौँ, वरुण लोक पनि देख्यौँ। वरुण लोक त त्यस्तो रहेछ भने वैकुण्ठ लोक कस्तो होला सोधेछन्। त गोपिनीहरूलाई वैकुण्ठ हेर्ने मन लागेछ। तपाईँहरूलाई पनि लाग्यो होला नि, कोही कोही भन्नुहुन्छ वैकुण्ठ जान पायो हुन्थ्यो है, मन लागेको छ नि छैन? जान मन त लागेको छ, तर भगवान एउटा विमान आएर टक्क यहाँ राखेर लु त जाने जाति आऊ भन्यो भने को जान्छन्? यहाँ जान्छ यहाँ? कोहीको छोराको बिहे गर्न बाँकी छ, कोहीको छोरीको बिहे गर्न बाँकी छ होइन? म त नातिको व्रत मन हेरेर जाउँला। हेर्नुहोस् है, जान नमिल्ने भएर जान पाए जान्थेँ भन्नेवाला हामी हो। तर वैकुण्ठ जान भनेर भगवान लिनै आए पनि यतिखेर लौ मेरो त सबै काम भ्याइसकेँ, म त अब कागजपत्र छोरालाई जिम्मा लाएर गइहाल्थेँ भनेर जानेवाला कोही पनि छैनन्। त जानेवाला पनि छैनन्, जाने ठाउँ पनि छैन है। फेरि त्यो पनि जानिराखौँ है, जानेवाला पनि छैनन्, जाने ठाउँ पनि छैन र लानेवाला पनि छैनन्। किन छैनन् भन्नुहोला भने एकपटक भगवान कृष्णलाई गोपिनीले सोधे, भगवान त्यो वरुण लोक त त्यति राम्रो रहेछ भने वैकुण्ठ लोक कस्तो होला सोधे नि। अनि भगवानले भन्नु, ए गोपिनी हो के चाहियो त भन्दा प्रभु हामीलाई वैकुण्ठ हेर्ने मन छ सोधे।
लौ त त्यसो भए जाउँ, भगवान्ले गोपिनीहरूलाई वैकुण्ठ देखाउनका लागि पूर्णिमाको रात रहेछ। हेर्नुहोस् है, पूर्णिमाको रात नभइकन भगवान् देख्न पाइँदो रहेछ। कारण आउने बेला भगवान् कृष्ण पक्षको रात्रि आए पनि गोपिनीलाई दर्शन दिने बेलामा पूर्णिमाको रात भने मतलब भगवान् आउँदा अँध्यारोमा आउनुभयो, तर जसको हृदयमा उज्यालो छ उसले मात्र दर्शन पाउँछ होइन। पूर्णिमाको रात भने मतलब हृदयमा उज्यालो हुनु पर्यो, पूर्णचन्द्र हुनु पर्यो। अनि भगवान्ले पूर्णिमाको रात पारेर सारा गोपिनीहरूलाई सन्देश दिनुभयो। गएर वृन्दावनमा भाण्डरी भएको पिपलको बोट थियो, त्यसैका फेदमा बसेर भगवान्ले वंशी बजाउनु भयो। परमात्माले वंशी बजाएको सुने सारा गोपिनीहरू आए, वरिपरि बसे। भगवान्ले तब गोपिनीहरू सबै जम्मा पछि गोपालहरू पनि आएपछि थपक्क भगवान् यसो ढल्के परेर सुत्नुभयो त्यही पिपलका फेदमा। भगवान् ढलक्क ढल्किने बित्तिकै चट्ट भगवान् शेष आएर परमात्मालाई छाता ओढाइदिनु भयो। हेर्नुहोस् है, भगवान्ले त भगवान्लाई शेषले छाता ओढाउनु भयो। त्यही बेलामा लक्ष्मी देवी आएर परमात्माको पाउ दाप्न लाग्नुभयो। गरुड आए, नागहरू बा सारा सम्पूर्ण देवी देवताहरू आएर वरिपरि भगवान्को वन्दना गर्न लागे। सारा गोपिनीले हेर्दा देख्दा देख्दै आज वैकुण्ठका ब्रह्माण्डका मालिक भगवानको दर्शन पाए। अनि केही बेरसम्म भगवान्ले आफ्नो स्वरूप दर्शन दिएपछि फेरि सरक्क खैँचेर आफैमै सम्मिलित गराउनु भयो। अनि भगवान्ले भन्नु, ए गोपिनी हो, देख्यौ त वैकुण्ठ? प्रभु देख्यौँ, कता कता आनन्द। यो कथाबाट मैले के ज्ञान पाएँ भने जहाँ भगवान् त्यही वैकुण्ठ होइन। वैकुण्ठ अन्त छ त छैन। जहाँ कृष्ण त्यही वैकुण्ठ, जहाँ कृष्ण त्यही गोलोक धाम, जहाँ राम त्यही अयोध्या, होइन र?
जहाँ भजन कीर्तन त्यहीँ
बस जहाँ भगवान छन् त्यही हो वैकुण्ठ लोक। किनकि जहाँ जसको हृदयमा भगवत दर्शन भयो उसलाई वैकुण्ठको आवश्यकै परेन। स्वयं भगवानै हृदयमा देखिसकेपछि वैकुण्ठ लोकै यही भइसकेपछि भागवत महापुराणको अन्तिममा के भन्नुभएको छ शुकदेव स्वामीले? अहम ब्रह्म परम धाम जीवो ब्रह्मैव नापर। मै हुँ ब्रह्म, मै हुँ परम धाम, मै हुँ पर ब्रह्म परमात्मा, जीव नै ब्रह्म हो। तिमी भित्रै स्वयं ब्रह्माण्ड छ भने तिमी अन्त के खोज्छौ? अब म भित्र भगवान छन् भन्दै हिँडेर भएन। हेर्नुहोस् त, भगवान देख्नु पर्यो, भित्रपट्टि फर्किनु पर्यो। हामी बाह्य जगतमा मग्न भएका छौँ भने बाह्य जगत हेर्ने केले? छालाका आँखाले होइन, चर्म चक्षुले। भने भित्रपट्टि आभ्यन्तर स्वरूप हृदयको आकाशमा बसेका व्यापक ब्रह्मको दर्शन गर्नका लागि ज्ञान र विवेक रूपी दुईटा आँखा चाहिन्छ। हेर्नुहोस् है, ज्ञान र विवेक रूपी दुई आँखा चाहिन्छ। त्यसै भएर त भनिएको छ नि भागवत सर्वोत्कृष्ट शास्त्र। किन? यहाँ पहिला भक्ति छ, अनि ज्ञान छ, अनि वैराग्य छ। जबसम्म विवेक आउँदैन तबसम्म वैराग्य प्राप्ति हुँदैन। वैराग्य नभएसम्म भगवानको दर्शन पाइँदैन। त भगवान वैकुण्ठ धाम भनेको त कहाँ रहेछ त? कहाँ रहेछ?
हृदय।
आफूभित्रै रहेछ। भगवान भएको ठाउँ वैकुण्ठ होइन? स्वयं भगवान भएको ठाउँ त वैकुण्ठ हो नि। अथवा अब भगवानै यहाँ छन् भने वैकुण्ठ अन्त छ त? छैन। हेर्नुहोस् त, वैकुण्ठको अर्थ के हो त? वै भनेको काल, कुण्ठ भनेको ग्रस्त नगर्ने। कालले नछुने ठाउँ कहाँ छ त? कालले नछुने ठाउँ भगवान कहाँ छ? होइन? अन्त सबैतिर कालले परिवर्तन गराउँछ, गराउँदैन? हिजो सानो शरीर थियो हाम्रो, बढ्दै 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 ठुलो भयो। यो किन ठुलो भएको थाहा छ? थाहा छ सबैलाई। अब ठुलो भएपछि एक दिन ढल नलाई, होइन नारायण, हेर्नुहोस्, अब कोही सजिलैसँग त्यो हावा नलाइकन बस्यो भने पनि 2-4 हजार वर्ष भएपछि ती रुखका जरा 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 कुहिएर पनि जान्छ। कोही कोही भने बेलैमा हावा लाएर ढल्छ। त्यस्तै यो शरीर पनि कोहीको पर्खिँदा जीर्ण हुन्छ, बुढो भएपछि 80 90 100 वर्ष भएपछि त्यो थोत्रिँदै गएर हरिओम तत्सत हुन्छ भने कोहीको बेलैमा ठुलो हुरी आउँछ, हरिओम तत्सत। हेर्नुहोस् है, त्यो हुरीमा पर्ने हो कि त्यो त्यसै त्यो जरा मकाएर जाने हो त्यो चाहिँ थाहा छैन, तर एक दिन ढल्न चाहिँ पक्कै ढल्छ। त त्यो ढले पनि शरीर मात्र ढल्छ, त्यो भित्रको तत्त्व भने ढल्ने होइन रहेछ। त भगवान् रामचन्द्रले तब लक्ष्मणलाई पनि यही भन्नुभएको छ नि, तत्त्वमसि भन्नुभयो नि। तत् भनेको पर रहेको, तम भनेको तिमीमा रहेको, असि भनेको एउटै हो। हेर्नुहोस् है, राम गीतामा तत्त्वमसि महावाक्य भन्छ नि। राम गीतामा रामचन्द्रले दिनुभएको मूल मन्त्र भनेको तत्त्वमसि हो। पर रहेको वस्तु र तिमीमा रहेको वस्तु एउटै हो भनी जान। यतापट्टि गएर कपिलदेव भगवान्ले आमालाई दिनुभएको तत्त्व ज्ञान भनेको छ नि। तत्त्व ज्ञान भनेको मतलब तत्पर रहेको र त्वम भनेको तिमीमा रहेको वस्तु एउटै हो भनेर जान्नु नै तत्त्व ज्ञान हो, होइन? अनि वेदले के भन्छ? खम ब्रह्म। ख भनेको शून्याकार ब्रह्म हो। जुन वस्तु आकार छैन त्यो वस्तु नै ब्रह्म हो।
आकार रहित वस्तु ब्रह्म हो, त्यो आकार नभएको चिज नष्टै हुँदैन। जसको आकार छ त्यो परिवर्तन हुन्छ। जुन चिज बनाएको छ नि, आकार बनाएको छ, त्यो नाश हुन्छ? हुँदैन। जसको आकारै छैन त्यसलाई त्यो चाहिँ ब्रह्म हो। वेदले के भन्यो? खम ब्रह्म। तब भागवतले जीव ब्रह्मैव नापर भन्यो। गीताले क्षेत्रज्ञ आत्मा पुरुष पुराण, होइन? गीताले के भन्यो? क्षेत्रज्ञ। क्षेत्र भनेको शरीरलाई, ज्ञ भनेको जान्ने, होइन? शरीरलाई जान्नेवाला वस्तु नै ब्रह्म हो। यसलाई त त्यसले जानेको छ नि, छैन? यहाँनिर दुख्या छ, कसले जाने त? यो अम्लाले जाने हो त? होइन। बुढ अब अम्लाको टुप्पोमा काटेको छ, कहाँ दुख्छ? यहाँनिर दुख्छ। यतापट्टि काटे पनि दुख्छ, उसलाई नै थाहा पाउँछ। हेर्नुहोस् है, हामी त देख्दैनौँ नि। ल हेर्नुहोस् त, कहाँ कहाँ भित्र कलेजोमा, मुटुमा, किडनीमा कहाँ कहाँ दुखिया छ उसले नै थाहा पाउँछ। हो, त्यसकारण सबै शरीरलाई थाहा पाउनेवालाको नाम के रहेछ त? क्षेत्रज्ञ। शरीरलाई जान्नेवाला नै आत्मा रहेछ। हो, शरीरलाई जान्नेवाला वस्तु जो छ भने त्यही वस्तुलाई म भन्ने जान। त्यो जान्नका लागि के चाहियो त? विद्या चाहियो। विद्याले नै आफूलाई जानिन्छ। विद्याको अर्को अर्थ नाम के हो त? ज्ञान। विद्याको अर्को नाम ज्ञान हो। हुन त अहिलेको जमाना त विद्या भनेको पिएचडी गरेपछि मात्र विद्या हुन्छ, होइन? त वास्तविक विद्या चाहिँ के रहेछ त? जसले आफूले आफूलाई चिन्न सक्यो, जान्यो, त्यही नै ज्ञानी हो, त्यही नै विद्वान हो। त भागवत महापुराणको पञ्चम स्कन्धमा तब ऋषभदेव भगवानले आफ्ना छोरालाई भन्नुभयो नि, भरत आदिका यो राजकुमारहरूलाई, हेर बाबु, हामीले सबैभन्दा पहिले के गर्नुपर्छ भने सनातन मर्यादामा बस्नुपर्छ भन्नुभयो। सनातन मर्यादामा बसेर सदाचारी नियम पालन गर्नुपर्छ। सदाचारी नियम पालन गरेर आफूभन्दा बडालाई सम्मान गर्न सिक्नुपर्छ अरे, साना बच्चालाई माया गर्न सिक्नुपर्छ, सन्त महात्मालाई स्वागत गर्न जान्नुपर्दछ, साधुहरूको सेवा गर्न जान्नुपर्दछ, अनि रोगीहरूको सम्मान अनि मर्यादा गर्न जान्नुपर्दछ। सबैको सेवा गरेपछि अनि मात्र मेरो सेवा हुन्छ। भगवान ऋषभदेवले भन्नुभएको छ, जसले सबैको सेवा गर्न जान्दछ, सबैको कल्याण हित चिताउँछ भने एक दिन त्यो हित मलाई पनि प्राप्ति हुन्छ। किनकि यो ठुलो यो सानो, यसलाई मान गर्ने, यसलाई अपमान गर्ने भनेर पक्षपात गर्दै गएपछि के हुन्छ? एक दिन भगवानले पनि त्यो सानो नराम्रो रूप लिएर आउँदा भगवान अपमानित हुन्छन् नि, हुँदैन? भगवान त चिन्ने गरी त्यही रूपले आउन मिल्दैन, भगवान नयाँ नयाँ रूपले आउनुहुन्छ। त्यसकारण भगवानलाई प्राप्ति गर्नु छ भने सबैको सेवा गर्ने गर। तब तिमी गृहस्थीमा बसेपछि आफूभन्दा ठुलाको सेवा गर, दाजुको मर्यादा गर, अनि इष्टमित्र नातागोताको मर्यादा गर, साधु सङ्गतसँगै सधैँभरि गर्ने गर, तीर्थ व्रत दान कर्म पूजा पाठ आदि कर्म गर। हरेक दिन बिहान पाञ्चायनको पूजा गर, किनकि पाञ्चायन भनेको शालिग्राम भनेकै हाम्रा पञ्च इन्द्रिय हुन्, पञ्च प्राण हो। यो प्राणको रक्षा गरेपछि मात्र तिम्रो रक्षा हुन्छ। यसकारण ती पाञ्चायनको पनि सेवा गर। सधैँ पञ्च इन्द्रियलाई सन्तुष्ट राख, संरक्षण गर, प्राणलाई रक्षा गर। अनि त्यो रक्षा गरेको सबै कर्मबाट तिम्रो आफ्नो पनि रक्षा हुनेछ, कल्याण हुनेछ। भगवान परमात्मा ऋषभदेवले आफ्ना छोराहरूलाई ज्ञान दिँदै भन्नुभयो, बाबु संसारमा जसले आत्मज्ञान दिँदैन, जसले जन्म मृत्युबाट छुटाउन सक्दैन भने ती माता पिता पनि होइनन् भन्नुहुन्छ। हो त? होइन। जसले जन्म दिएर फेरि मृत्युमा पनि लैजान्छन् भने, आफैले जन्माएर आफैले मार्छन् भने ती बाबाआमा कसरी भएर? आफैले जन्म दिएर आफैले मृत्युमा लैजान्छन् भने बाबा आमा पनि होइनन्। दुःखबाट छुटाउन सक्दैनन् भने ती दाजुभाइ पनि होइनन्। जन्म मृत्युबाट छुटाउन सक्दैनन् भने ती गुरु पनि होइनन्, आचार्य ब्राह्मण पनि होइनन्, पुरोहित पनि होइनन्। नामै पुरोहित के भने पुरा हित गर्ने भएर पुरोहित भनिए। जसले जन्म मृत्युबाट छुटाउन सक्दैनन् भने ती पुरोहित पनि होइनन्, स्वजन पनि होइनन्। तब ती दाजुभाइ दिदीबहिनी इष्टमित्र कोही पनि होइनन् बाबु, जसले जन्म मृत्युबाट छुटाउँछन् त्यसैलाई आफ्नो सम्झ भन्नुभएको छ। हो कि होइन भन्नुहोस् त? जसले जन्म मृत्युबाट छुटाउँछ त्यही आफ्ना व्यक्ति हुन्, अरू कोही पनि आफ्ना होइनन्। किन होइनन् भन्नुहोला भने जसले हुर्काए, बढाए, पढाए, ठुलो बनाए अनि ज्ञान नदिनाले गर्दा फेरि मृत्युमा पनि पुर्याए, होइन? जसले मृत्युबाट छुटाउन सक्छ त्यो आफ्ना सम्झ। त्यसकारण सधैँभरि आफ्नो कल्याण हित हुने, आफ्नो हित हुने काम कसले दिन्छ, कसले उपदेश दिएको छ त्यतैबाट मात्रै प्रसन्न रहो। हित हित अहित, मलाई हित छ कि अहित छ भन्ने कुरो आफूले निर्णय गर। कसले कुन कर्म गर्दा कल्याण हुन्छ, कहिले कुन कर्म गर्दा कल्याण हुँदैन, यो विषय आफैले अनुभव गर। अर्काले भनेका पछि मात्र नलाग कि तिमीलाई हित छ कि अहित छ, आफै अनुभव सिद्ध गर भनेर। तब ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई ज्ञान दिने बेलामा यही भन्नुभएको छ, बाबु संसारमा सबैभन्दा ठुलो जीवात्मा मानव शरीर नै हो, सर्वोत्कृष्ट शरीर हो।
मानवहरूमा पनि ब्राह्मण श्रेष्ठ हो, ब्राह्मणमा पनि जो ब्रह्मकर्म गर्दछ त्यो श्रेष्ठ हो। जो ब्रह्मकर्म गर्नेवाला व्यक्ति छ त्यसैलाई महान सम्झ। मतलब के रहेछ त? जसले ब्रह्म जान्दछ, ब्रह्मज्ञानी छ, त्यो सर्वोत्कृष्ट जात हो। जसले ब्रह्म ज्ञान प्राप्ति गरेका छैन भने ब्राह्मण, क्षेत्रीय, शूद्र, वैश्य यी जातिका कुरा पटक्कै नै गर्नुहोस्। यो जातिका विषयको प्रसङ्ग चलाउने र कोलाहल गर्ने त अज्ञानीले मात्रै हो। ज्ञानीले जातका विषयमा पटक्कै पक्षपात गर्दैन, भेद गर्दैन, अनि यो ठुलो यो सानो पनि भन्दैन। के ठुलो रहेछ त भने ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्म जान्दछ। भगवान ऋषभदेवले आफ्ना छोराहरूलाई यही भन्नुभएको छ, सबैको हित गर, कल्याण गर, गाईको रक्षा गर, सम्पूर्ण पशुपक्षीको हित गर। अनि सबैको सम्मान गर्ने बेलामा जात सर्वोत्कृष्ट ब्राह्मण, त्यसमा पनि ठुलो जात के रहेछ? ब्रह्मज्ञानी। जसले ब्रह्मज्ञान प्राप्ति गरेका छ त्योभन्दा ठुलो संसारमा कोही छैन। यसकारण जसरी भए पनि आफूले ब्रह्मज्ञान लिने कर्म गर, ब्रह्मज्ञान प्राप्ति भएर सर्वोत्कृष्ट बनेर जीवन धन्य बनाऊ, अन्यथा तिमी मानव भइकन भरे दानव बन्नु पर्यो भने के गति भन्नुहुन्छ नि, है। अर्काका पछि लगाएर मात्रै मोक्ष गति मिल्दैन बाबु, सारा तत्त्व आफैले बुझ्नुपर्छ। जसको यस विषयमा म एउटा दृष्टान्त दिन्छु, सुन्नुहोस्। एकचोटि एकजना चक्रवर्ती राजा रहेछन्। चक्रवर्ती राजाको महारानीको सेवा गर्न भनेर एउटी धोबिनी आउँथिन्। धोबिनी भन्ने थाहा छ नि, कपडा धुने के सहरतिर पाइन्छ। त प्रत्येक दिन आउँथिन्, कपडा जम्मा गर्थिन् अनि लगेर धोएर ल्याइदिन्थिन्। अनि राम्रोसँग कपडा धोएपछि रानी पनि फुरुक्क परेकी थिइन्। सेवा सुसारे गर्ने, जात नमिले पनि मन मिलेको थियो। मन मिलेका हुनाले रानी र धोबिनी एक आपसमा सखी सखी बनेका थिए, साथी बनेका थिए। एक दिन धोबिनी आउने बेला रुँदै आइछन् दरबारमा आउँदा। किन रोइन् सोधिन्, महारानीले सोध्नुभयो, मा हे धोबिनी के भो बाबा किन रोए कि? तर धोबिनी बोल्दिनन्, घुक्क घुक्क रोइरहन्छन्। त रोइरहेको देखेर महारानीले फेरि दोहोऱ्याएर सोध्नुभयो, तापनि धोबिनी पटक्कै बोल्दैन, रोइ मात्र रहन्छन्। त रानीलाई धोबिनी रोएको देखेपछि के हुन्छ? साथी रोएको देखेपछि आँसु आउँछ नि आउँदैन? किन रोएको थाहा छैन, त साथी रोइन् त नि, आउँ गुवा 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 रोइरहेछन्, अब रुनु परेन। उनले पनि रुन थालिन्। ल हेर्नुहोस्, धोबिनी रोएको सुनेपछि रानी पनि रोइछन्, रानी रोएको सुनेपछि राजा पनि रोएछन्। हेर्नुहोस्, राजा रोएको सुनेपछि प्रधानमन्त्री पनि रोएछन्, रुनु पऱ्यो नि। प्रधानमन्त्री रोएको सुनेपछि मन्त्रीमण्डल रहेछ, नारायण हेर्नु, सारा मन्त्री रोएको सुनेपछि प्रजागण पनि रहेछन्। दोबाटामा घुक्क घुक्क सुक्क सुक्क गर्दै प्रजा हेर्दा रहेछन्। एकजना महात्मा टोप्लुका आउनुभयो, सोध्नुभयो प्रजालाई, हे बाबु किन रोएका? प्रभु हाम्रा मन्त्रीहरू रोए अनि रोयौँ अरे। अनि गएर मन्त्रीलाई सोध्नु, हे मन्त्री हो किन रोएका? प्रभु प्रधानमन्त्री रोए अनि रोए। प्रधानमन्त्रीलाई सोध्नुभयो, हे प्रधानमन्त्री किन रोएका? प्रभु महाराज रुनुभयो अनि रोए। राजालाई सोध्नुभयो, हे राजा किन रोएका? प्रभु मेरी महारानी रोइन् अनि रोएँ। महारानीलाई सोध्नुभयो किन रोए कि भन्दा प्रभु मेरो मन परेकी सखी धोबिनी रोइन् अनि रोएँ। धोबिनीलाई सोध्नुभयो, हे धोबिनी किन रोए कि भन्दा त प्रभु मेरा पति रुनुभयो अनि रोएँ। धोबिनी किन रोकिरहेछन्? उनका पति रोएको कारणले। अनि गएर धोबीलाई सोध्नु, हे धोबी किन रोएको बाबु भनेर सोध्नुभयो महात्माले। तब धोबी के भन्छन्, प्रभु अरू पेसा केही पनि छैन, काम गरेर खाने पेसा केही छैन, एउटा गदाले भारी बोके बापत जीवन निर्वाह भएको थियो, त्यही गदाले भारी बोकेर जीवन निर्वाह गरेका थिएँ, आज त्यो गदा मर्यो प्रभु, त्यस कारणले रुँदैछु। सुन्नुभयो, आज देश रोएछ किन? गदा मरे बापत। बस यस कथाबाट के ज्ञान मिल्छ भन्ने आदरणीयहरू, अर्काका पछि लाएर लैलैमा लाएर कुदाकुद गरेर मुक्ति मिल्दैन। अर्काले यसो गरो रे भने भरले पछि लागेर हिँडेका छन् नि, अहिले कोलाहल छैन नारायण। हिजो सनातन धर्म एउटै त थियो नि होइन, सबैले ब्रह्मा विष्णु महेश्वर मान्थे, सबैले पाँचै देवता गणेशदेखि लिएर शिवजी पर्यन्त मान्थे होइन। के पहिलाका मान्छे चाहिँ नजान्ने थिए त? जसले वेद बनाए, जसले पुराण बनाए, जसले आजसम्म वेदलाई सुरक्षित राखिदिए, त्यस्तो वेद बनाउनेवालाले चाहिँ पाँचै देवतालाई मान्छन्। आज त्यो वेदको केही केही पढ्नेवाला चाहिँ कोही कृष्ण मात्रै, कोही राम मात्रै, कोही श्याम मात्रै। हामी त शिव मान्दैनौँ, हामी त विष्णु मान्दैनौँ। मेरा भाइ सबै किन कुदेका त भन्दा यही गदा मरे बापत रोए जस्तो। हेर्नुहोस्, वास्तविक हामीले सबै पाँच प्राणको रक्षा गर्नुपर्छ। पञ्च प्राण पञ्चायन देवताको रक्षा पञ्चायन देवताको पूजा गर्नुपर्छ र यी पञ्च देवताले हाम्रो शरीरको रक्षा गरेका छन्। यी पञ्च देवताका पनि प्रमुख देवताको हुन् प्राण हो। त्यो प्राण चलाउनेवाला वस्तुको नाम के रहेछ त? आत्मा ईश्वर हो। त्यही ईश्वर कहाँ पुग्ने हो। जताबाट गए पनि समुद्र एउटै त हुने होइन र। बागमती, विष्णुमती, रुद्रमती जति पनि यी मतीहरू छन्, हनुमन्तेदेखि लिएर पुण्यमती जति छन्, यी सबै नदीहरू बगेर कहाँ जान्छन् त? सागरमा जाने होइन। अन्त कहीँ छ? छैन।
जुनसुकै रूपले भजे पनि भज्नुहोस्, तर मैले जपेको देवता चाहिँ ठुला, अर्काका देवता सानो चाहिँ नभन्नुहोस्। म ठुलो हुँ कहिल्यै नभन्नुहोस्, किनकि मेरा भगवान र त्यसका भगवान एउटै हुन्, सूर्य दुईटा छैनन्। हाम्रा भक्तजनहरू, हिन्दूले नमस्कार गरे पनि सूर्यले घामै दिन्छन्, मुसलमानले धारे हात लाए पनि सूर्यनारायणले तातै दिन्छन्। यो मुसलमान भन्दैनन्, यो हिन्दू भन्दैनन्, यो भौतिक भन्दैनन्, यो राम भक्त भन्दैनन्, यो कृष्ण भक्त भन्दैनन्, सबैलाई एउटै रूपले प्रकाश दिनेवाला हुनाले कसलाई, जसलाई हामी के भन्छौँ, भगवान भन्दछौँ। त भगवानको अर्को नाम के रहेछ त? जसको अपगुण केही छैन त्यही भगवान हो। तपाईँ हामी पनि अपगुणी भएनौँ, सबै गुणै गुणले सम्पन्न बन्यौँ भने हामी पनि के बन्ने रहेछौँ? भगवान। बस आनन्दगन्ध भगवानको, भक्तवत्सल भगवानको, भक्तजनहरूको, बस अनि पो भगवान भइयो। भगवान भएपछि पो जय भयो त। भगवान बन्नु छ, हामी त्यही भगवानको रूपमा गएर सम्मिलित भएको अनुभूति गर्नु छ। भगवान त हो नै, तर हामीले भगवान हुँ भन्ने कुरो थाहा पाएका छैनौँ। छ त? छैन। एकपटक के भएछ भने ठुलो जङ्गलमा त गोठालाहरूले भेडा चलाउन जाँदा रहेछन्। हेर्नुहोस् है, प्रशस्तै भेडा चलाउन जान्थे, भेडा लाखौँ भेडा थिए। त लाखौँ भेडाका बिचमा एउटा सिंहको बच्चो हुन्छ नि, पाठो, त्यो पनि अब माउ बथानबाट बिछट्टिएर आएर भेडाका हुलमा बसेछ। हेर्नुहोस् है, अब त्यतिखेरका जमाना, अब त्यो सिंहले ऐना हेर्ने कुरो आएन त है। अब जता हेऱ्यो त्यतै भेडै मात्र देखेछ, उसले पनि के भन्ठान्यो, म पनि भेडै हुँ भन्ठान्यो, घाँस खान थाल्यो। हेर्नुहोस् है, सिंहको पाठाले पनि घाँस चर्न थाल्यो हो। हेर्नु, बढ्दै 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 गयो, त्यो सिंह त भयानक ठुलो भयो, भेडो त सानो थियो नि। ती भेडाका बथानका बिचमा एउटा सिंह, अल्गो सिंह घाँस चरेर बसेको थियो। एक दिन जङ्गलका सिंहले देखेछ, जङ्गलमा अरू सिंहले देखेछन् नि, अचम्म मान्यो हो, त्यो भेडाका बथानमा एउटा सिंह घाँस चर्दो रहेछ, किन होला? त्यो सारा ती जङ्गलका सिंहले मिलेर तब छेकाटा हानेर तब टक्क त्यो भेडाका बथानको सिंहलाई समाते। बिचरा त्यो भेडाका बथानको सिंह त भाग्न थाल्यो नि, अब डरायो नि त सिंह देखेपछि। म त्यस्तै हुँ भने त उसलाई थाहा छैन, उसले त अरू सिंहलाई देख्यो, अरू भेडालाई मात्र देख्यो, सिंह देखेपछि डराएर भाग्न लाग्यो। अनि जङ्गलका सिंहले त्यसलाई घेरा राखेर अनि भने, हे भाइ त नभाग, त हामी जस्तै होस्। कुरो त हुँदो नि, भाषा त हुँदो नि उनीहरूको नि, त हामी जस्तै होस्, नभाग, कहाँ हुन्थ्यो तिमीहरू त सिंह हौ, म त भेडो हुँ भन्छ। हेर्नुहोस्। अनि होइन बा, त पनि हामी जस्तै सिंह होस्, तेरो पनि दारा छ, तेरो पनि जर छ, होइन म त भेडो हुँ भन्यो, पत्याएन। लौ त हेर्न जाउँ भनेर ती सबै सिंह मिलेर त्यसलाई लिएर गएछन् इनारमा। इनारमा त अनुहार देखिन्छ नि। अनि ल हामीलाई हेर त भने हेऱ्यो, तिमीहरू त यस्ता छौ, ल त पनि आफूलाई हेर त भन्दा यसो हेर्दा त उसको पनि त्यस्तै रहेछ, डर लाग्दो आत्तिएछ, हो म पनि त्यस्तै रहेछु तिमीहरू जस्तै, लु अब त्यसो भए त गर्जी त भने नि। जङ्गलका सिंहले त्यो भेडाका बथानमा बसेको भेड जुन सिंहलाई गर्जी त भन्दा भ्या गर्दो रहेछ नि। कुरो बुझ्नुभयो? हामी पनि सिंहका बथानबाट आएको पाठो हो, तर भेडाका बथानमा भएको हुनाले भ्या गर्न छोड्दैनौँ। नारायण हरि, हेर्नुहोस् है, हामी आज किन भ्या गर्दैछौँ भने तल्लारे पनि भेडो, मालारे पनि भेडो, तल्ला पल्लो गरे पनि भेडो, सबै उस्तै बाटोमा भ्या गर्नु परेन। एउटा गाउँमा के रहेछ भन्नु होला भने सबैजना अपाङ्ग रहेछन्। हेर्नुहोस् है, गाउँै अपाङ्ग, कसैको आँखा छैन, कसैको कान सुन्दैनन्, कसैले बोल्न जान्दैनन्, त्यस्तो त्यस्तो रहेछन्, कसैको हातै नचल्ने त्यस्ता रहेछन्। त्यो गाउँमा एउटा साङ्ग राम्रो पुरुष जन्मेछ कि, सबै अङ्ग प्रत्यङ्ग भएको। अलि ठुलो भएपछि तल्लारा जान्छ, एउटाको आँखा छैन, माथिल्लो जान्छ, बोल्न जान्दैन, म कस्तो अभागी रहेछु, पल्लारे आँखा छैन, मेरो चाहिँ रहेछ, ल रुन थालेछ। ऊ त रुन थाल्यो। किन रोयो त भन्दा पल्लारेको आँखा छैन, तल्लारे कान सुन्दैन, माथिल्लारे बोल्न जान्दैन, तल्लो पल्लारे हात छैन, मेरो सबै कुरो भएछ भनेर रुँदो रहेछ। हेर्नुहोस् है, कारण ऊ समाजमा जति अरू अरूको जुन जुन अङ्ग थिएन नि, त्यो सबै अङ्ग भएको कारणले गर्दा ऊ आफूलाई अरू जस्तै नभएको कारणले रुँदो रहेछ। एक दिन महात्माले भेट्नुभयो, बाबु के भयो बाबा, किन रोएका? प्रभु पल्लारेको यस्तो छैन, मालारे यस्तो छैनन् भन्दा बाबु त्यसो होइन, हेर पल्लारेको आँखा छैन भने मतलब भगवान्को दर्शन गर्न जाँदैन, त्यसो भनिया फेरि आँखा नभएको भने होइन, भगवान्को दर्शन गर्नै नजाने व्यक्तिको आँखा छैन, त्यो टोडको मात्रै छ। हेर्नुहोस् है, नभनिदिनु फेरि तपाईँहरूलाई मात्रै सुटुक्क भनियो। जसले भगवानको दर्शन गर्दैन भने त्यो आँखा रुखको टोडको जस्तै हो भनेको छ भागवतमा। अनि पल्लारे कानै नसुन्ने भने मतलब हित वाक्य नसुन्ने क्या, भगवानका भजन कीर्तन कथा पुराण नसुन्ने, त्यो कान नसुन्ने। हेर्नुहोस्, अनि माहलो भएर चाहिँ बोल्न नजाने भग भके क्या, राम भन्नै जान्दैन, भगवान्को नाम जप्नै नजाने चाहिँ भग भके रहेछ। चाहिएको कुरो नजपेपछि भग भके भए। अनि पुछार गरेको चाहिँ हात चल्दो रहेछ भने मतलब भगवान्को पूजा पनि कहिले नगर्ने, दान पनि कहिले नदिने, हेर्नुहोस् है, खेत खन्न चाहिँ सक्ने, सेवा गर्न नसक्ने। अनि त्यो सिरानको घरका मान्छेको चाहिँ गोडै नचल्ने रहेछ भने मतलब मन्दिर कहिले हिँड्नै नसक्ने। हेर्नुहोस् है, त्यस्ताका समाजमा एउटा व्यक्ति भक्त नि, कान पनि सुन्ने, आँखा पनि देख्ने, बोल्न पनि जान्ने, बिहान बेलुका राम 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 भन्दै हिँड्यो भने गाउँले हेप्दैन नि त, फलानु निकै जान्ने भएछ है भन्छन् नि। ल हेर्नुहोस् त, उसलाई विरक्त लाग्यो। कारण यो के रहेछ त भन्नु होला भने समाज जस्तो छ आफू त्यस्तै भइएन भने समस्या छ। तर हामी त्यो भेडाका बथानको सिंह हो है। सन्त महात्माको काम के रहेछ त, तिमी भेडो होइनौ, तिमी सिंह हौ भनेर सिकाइदिने काम हो। कुनै सन्त महात्माले सरक्क उठाएर परमधाम लैदिने होइन, बिचरा सन्त महात्मा त जाने हो कि थाहा होइन, होइन? पण्डितहरूको कर्तव्य रहेछ तिमी सिंह हौ, भेडो होइनौ, तिमी अर्काका लैलैमा नलाग, तिमी सार तत्त्व जान, तिमी के कर्म गर्न आएका थियौ त्यो कर्म पुरा गर्यौ कि गरेनौ, यदि पुरा गरेनौ भने तिम्रो पनि फेरि जन्म मृत्यु हुनेछ, सावधान भन्न आएका हुन्। त्यति हो आदरणीय भक्तजनहरू, कथा त कथै हो, जति भने पनि कहिले सकिँदैन। पण्डितको काम के रहेछ त सावधान। आज भगवानको निगाह र भगवानको आशीर्वादले तपाईँहरू यतिजना भक्तहरूलाई त्यही सावधानी दिनका लागि परमात्माले पठाए। यहाँसम्म आइयो, केही समय भगवत चर्चा गरियो, नाम सङ्कीर्तन र सँगसँगै सत्सङ्गको विषय प्रसङ्ग चलाउन पाइयो र धेरै वर्ष अगाडि 108 यज्ञ लगाउने बेलामा तपाईँको माझमा आएर कथा वाचन गरियो, पण्डित बनिया थियो। कतै त्यो पण्डित मरिसक्यो कि जिउँदैछ कि पैसा के गर्यो कतिलाई लागेको थियो होला, त्यही सम्झाउनका लागि मात्रै आएको हो। यो पण्डित अहिलेसम्म छ, यसले 108 यज्ञ लगाएको सम्पत्ति जति जम्मा भएको थियो त्यो पैसाले शान्तिकुञ्ज मधुवन धाम बनाउने जग्गा 222 रोपनी जग्गा किनिया छ। पैसा सकियो, अब फेरि पैसा दिए मधुवन धाम बनाइन्छ, नत्र भने जग्गा सरकारलाई पठाइन्छ। हरिओम तत्सत्। नारायण राधा कृष्ण भगवानको।
दर्शकवृन्द, यतिखेर हामी भक्तपुर जिल्लाको बाघहिटी मन्दिरको प्राङ्गणमा छौँ र हामीले भर्खरै भागवतमा अत्यन्त आफ्नो समय बिताइरहनुभएका श्रद्धेय गुरुदेव रमेश प्रसाद सुवेदीको श्रीमुखबाट श्रीमद् भागवत महापुराणको बारे र सत्सङ्ग र गुरुहरूको साधु सन्तको महिमाको बारेमा विशेष प्रवचन पनि यस मन्दिरमा आएर श्रवण गरिसक्यौँ। र यस्ता मन्दिरमा विभिन्न प्रकारका भजन कीर्तन, विभिन्न प्रकारका कथाहरू, सत्सङ्गहरू र आरती भजनहरू पनि हुने गर्दछन्। यस मन्दिरको विशेष महत्त्व के छ त? यसको ऐतिहासिक पक्ष के छ र धार्मिक पक्ष के छ? के गरिनुपर्छ वास्तवमा? यो आज मन्दिरलाई कमाइ खाने भाँडो पनि बनाइन्छ, तर यहाँको स्थानीयले यो मन्दिरलाई के बनाइरहनु भएको छ त? वास्तवमा मन्दिर कसरी निर्माण गर्नुभयो, अहिले कसरी चलिरहेको छ, यसको बारेमा हामी यहाँका गुरु नारायण अधिकारीसँग छोटो कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर हजुर
नमस्कार, मेरो नाम नारायण प्रसाद अधिकारी हो। म यहीँ लोकल ब्राह्मण जातित्वमा पर्दछु। तर हाम्रो यो आफ्नो कुल कुल्यान देवता भए तापनि कसैले चासो नदिएको र यो मन्दिर प्राङ्गणमा सालिन्दा भागवत लाग्छ, भागवत लागेका र भागवत लाग्दासम्म सबै जमघट हुन्छन्, त्यसपछि कसैले केही पनि वास्ता गर्दैनन्।
हजुर
र यसमा सबैको दाजुभाइ सबैको श्रेय दिए भयो भने केही यसो उन्नति प्रगति हुन्थ्यो कि भन्ने भावना मात्र खोजेर यो नाम सङ्कीर्तन पहिला महिनै पछि चलाएका थियौँ। अहिले त्यसपछि लोप भयो, सबै गर्ने व्यक्ति पनि कोही कता कोही कता भए।
होइन, ठिक छ। यो मन्दिरको अहिलेको गतिविधि भयो, तर यो बाघहिटी मन्दिर कसले स्थापना गरेको, कति पुरानो मन्दिर हो?
यो कति कति थाहा नै छैन। अब हाम्रो पनि 3 पुस्ता अघिदेखिको नै कुरो चलिराखेको छ। र हाम्रो बा हजुरबाहरूले चाहिँ भन्नुहुन्थ्यो कि नवरात्रिमा एउटा डमरू बाघ जस्तो आएर नुहाएको देखिन्थ्यो, त्यो भएर नवरात्रिमा चाहिँ डमरू आएर नुहाउँछ भन्ने कुरोसम्म सुनिएको थियो। त्यसपछि धेरै पुरानो अघिदेखि नै बाघहिटी मन्दिर भनेर प्राणी दर्शकले जनाएको छ।
हजुर, बाघहिटीको अर्थ के हो, तपाईँलाई के लाग्छ, के थाहा छ?
बाघेहिटीको बाघको मुखबाट आएको पानी खसेको पानी भएर बाघहिटी नाम रहेको हो।
हजुर, त्यही बाघहिटी भन्दा भन्दा अहिले ठाउँको नाउँ बागेश्वरी पनि भएको हो।
हो, त्यो पहिला चाहिँ बाघहिटी बाघको मुखबाट पानी खस्या भएर बागेश्वरी भने हो, अहिले नामकरण गरेर चाहिँ बाघहिटी नाम भयो।
हजुर, यस मन्दिरको व्यवस्थापन के नेपाल सरकारले दिइरहेको छ अथवा तपाईँहरूले आफै आफै उठाएर व्यवस्था गरेर गर्नुहुन्छ, कसरी चलिरहेको छ?
अब नेपाल सरकारले कोही कोही बेला चाहिँ नेपाल सरकारले पनि अलिअलि दिएको छ, अरू यी व्यवस्था समितिबाटै हामीले चलाएका छौँ।
हजुर, हजुर, मेरो अध्यात्म टेलिभिजन हेर्दै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँ दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब यसै गरी यसै मन्दिरको सबै देश विदेशले हेर्नु र यस्तो कार्यक्रम चलिरहोस्, अरूले पनि चलाउन पाइयोस् भन्ने भावना म राख्दछु।
हजुर, हुन्छ, धन्यवाद तपाईँको विचारका लागि।
मेरो विचार यही नै प्रकट सुखमय होस्।
हस्, नमस्कार। नारायण प्रसाद अधिकारीसँग कुराकानी गऱ्यौँ, उहाँले यस मन्दिरको वस्तुस्थितिको बारेमा हामीलाई जानकारी दिनुभयो। यस्तै नेपालमा यस्ता तीर्थस्थल छन् जो ऐतिहासिक र धार्मिक गरिमा बोकेका छन्, तर प्रचार प्रसारको अभावमा अथवा भनौँ भक्तहरू साँच्चीकै श्रद्धा भक्तिले नलागेर त्यसको उचित ज्ञान श्रोतामा, भक्तमा र दर्शकमा हुन नसक्दाखेरि त्यसको अझ पनि प्रचार प्रसार हुन नसकेको हामीले महसुस गर्न सक्छौँ। दर्शकमा हामी अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। उहाँ यस मन्दिरका गुरु पनि हुनुहुन्छ र पुजारी पनि हुनुहुन्छ र अन्य क्षेत्र सरिरहनु भएको भएर हामीले छोटो मात्र कुराकानी गऱ्यौँ। बाघहिटी मन्दिरको प्राङ्गणमा हामी छौँ र भक्तहरू उत्साहित हुनुहुन्छ, लालायित हुनुहुन्छ। यो एउटा ग्रामीण भेग पनि हो जहाँ हामीले आउने बित्तिकै वरपर काँक्रा फलेका छन्, अनेक प्रकारका फलफुलहरू फलेका छन्, स्वच्छ प्रकारको पानी छ, स्वच्छ प्रकारको हावा छ, यहाँ बसिरहँ जस्तो पनि लाग्छ। तर पनि अलिकति कता कता यस्तो लाग्छ कि नेपालमा यति ठुलो ऐतिहासिक मन्दिर हुँदाहुँदै पनि काठमाडौँ उपत्यकाभित्रै अपितु भक्तपुर जिल्लाका व्यक्तिलाई पनि यहाँ बाघहिटी मन्दिर छ र भनेर पनि थाहा नभएको अवस्था हामीले अनुभव गऱ्यौँ। यो एउटा दुःखको लाग्दो कुरा हो। बद्री केदार गाडी रिजर्भ गरेर बद्री केदार पुगिन्छ, तर बाघहिटी मन्दिरमा स्थानीय गाउँलेहरूको पनि आगमन किन हुँदैन त? यसको रहस्य के छ त? कि यहाँको व्यवस्थापन समितिले राम्रो व्यवस्था गर्न नसकेर हो अथवा थाहा नभएर हो? यसको रहस्य के छ? हामी व्यवस्थापन समितिका पूर्व अध्यक्ष एकजना बुवासँग छोटो कुराकानी गर्छौँ। नमस्कार हजुर, यहाँको शुभ नाम?
हजुर नमस्कार हजुर। ए मेरो नाम वासुदेव अधिकारी।
वासुदेव अधिकारी हो।
हजुर,
तपाईँले एउटा कार्यकाल मन्दिरको समितिमा बसेर बिताइसक्नु भएको छ, कस्तो थियो तपाईँको कार्यकाल?
मेरो कार्यकाल पहिले यहाँ केही पनि थिएन हजुर।
हजुर
मेरो छोरोले तपाईँ चारधाम जानुहोस् भन, म पैसा दिन्छु चारधाम जानुहोस्, तपाईँ अलिक जागिर छोडी पेन्सनमा बसेँ, जागिर छोडेपछि अलिकति मान्छे कता कता के यस्तो हुँदो रहेछ है, अनि तपाईँ चारधाम जानुहोस्, तपाईँ अलिक वैराग्य भयो, 2-4 महिना चारधाम गएर आउनुभयो भनेदेखि तपाईँ ठिक भएर आउनुहुन्छ भन।
हजुर हजुर, हो हो
हेर बाबु, चारधाम भने बनाएर भएको हो, यहाँ म चारधाम हुँ यहाँ आओ भनेर कसैले भने होइन, भगवान्ले भने होइन, त्यहाँ संरक्षण गरेर बनाएर भएको हो, यहीँ बनाउनु चारधाम, त्यो पैसा यहाँले म यहीँ बनाउँछु चारधाम भने।
हो, हजुर हजुर, हो
के भयो भन, हेर त्यो मन्दिरका देउताहरू जम्मै त्यो हिलोमा गाडिराखेका थिए होइन, त्यसलाई सँगालेर राखौँ, अरे चारधाम यहीँ भइहाल्छ नि भने मैले, के चाहिन्छ भन, एक टिप दुई टिप इँटा लिएर आइदिए, एक टिप बालुवा लिएर आइदिए, 20 बोरा सिमेन्ट लिएर आइदिए भने मैले, ल ल भनौँ, भोलिपल्टै ल्याइदियो।
हो, हजुर
पुजारी बासी सल्लाह गरेँ उहाँसित, रमेश यसो मेरो छोरा नाम रमेश र
हजुर हजुर। अलि हामीलाई छोटकरीमा बताइदिनु होला। त्यसपछि इँटा ल्याउनु भयो अनि मन्दिर बन्यो।
हजुर, अनि उहाँसित सल्लाह गरेपछि बनाऊ म गर्छु भन्नुभयो, अनि उहाँले सहयोग दिनुभयो होइन।
हजुर,
अनि सबै
यतिको राम्रो संरचना त भइसकेको छ, तर पनि अझै पनि हामीले सोचे जस्तो अथवा चाहे जस्तो मन्दिर निर्माण गर्नको लागि अहिलेको व्यवस्थापन समितिलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ पूर्व समितिको अध्यक्ष भएको नाताले?
यो व्यवस्थापन समितिले चाहिँ नि त्यस्तै अलिकति कलेमलेम पारेर लिएको, उसले कामै गरेन है।
हजुर हजुर हजुर।
यो काम गर्नुपर्ने गरौँ,
अब चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, के सल्लाह दिन चाहनुहुन्छ?
काम गरौँ, पहिला त्यस्तो थियो यस्तो भयो, अब यहाँभन्दा नि बढाएर लैजाउँ न गरौँ भन्दाखेरि व्यवस्था समितिले
हजुर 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 हजुर। यदि यो ठाउँमा राम्रो मन्दिर बनेदेखि तपाईँलाई के के फाइदा हुन्थ्यो अथवा के के प्राप्त हुन्थ्यो जस्तो लाग्छ, तपाईँको धारणा के छ?
वास्तै गरिदिएन। होइन, मलाई आफ्नो व्यक्तिगत के फाइदा हुनु भनौँ, सबैले
होइन, राष्ट्रको लागि धारणा छ, गाउँको लागि फाइदा हुन्छ, मान्छेहरू आउँछन्, धेरै छ त फाइदा।
पर्यटन नै आउँथ्यो नि, यहाँ केही पनि थिएन।
हजुर हजुर
एउटा एलडिओ चाहिँ नि महिला हुनुहुन्थ्यो त्यतिखेर, यसरी हामीले कीर्तन गरिराखेका थियौँ, ओहो यहाँ त मन्दिर रहेछ, मलाई थाहा नै थिएन, अरे यहाँ आएपछि मलाई के के गरौँ गरौँ लाग्यो, के को खाँचो छ भन्नुभयो उहाँले मसित, यो सबै थोकको खाँचो छ, प्रचार प्रसारको खाँचो, तपाईँ प्रचार प्रसार गर्ने काम गरिदिनुहोस्। अब सबै त गर्न सक्दिनँ, एउटा चाहिँ नि मन्दिर चिनारी चाहिँ गरिदिन्छु भन्नु, अनि प्रवेशद्वार भन्ने बनाइदिनुहोस्, त्यसो भए ओहो त्यहाँ मन्दिर रहेछ भन्ने सबैलाई थाहा हुन्छ आउँछन् भने मैले, अनि उहाँले अलिकति पैसा दिनुभयो, गाउँको कुरो अलि मिलेन, अनि प्रवेशद्वार चाहिँ पछि मात्रै बनाइयो।
हजुर हजुर। हजुर हजुर हजुर। भनेको यहाँको धारणामा मन्दिर राम्रो हुन सकेदेखि पर्यटकको रूपमा, धार्मिक रूपमा सबै कुरामा फाइदा हुन्थ्यो, यो धारणा राख्नुभयो नि त। हस् नमस्कार, यहाँले राम्रो धारणा राखिदिनु भयो, यहाँको समयप्रति धन्यवाद, नमस्कार।
मेरो चाहिँ नि धारणा त्यही हो, मेरो व्यक्तिगत फाइदा केही पनि होइन, यहाँ सबैलाई चाहिँ नि होस्।
हजुर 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 हजुर। दर्शकवृन्द, हामीले पूर्व व्यवस्थापन समितिका अध्यक्ष बुवासँग कुराकानी गऱ्यौँ। उहाँले गाउँमा राम्रो मन्दिर बनेदेखि पर्यटकीय क्षेत्रमा, धार्मिक क्षेत्रमा सबैले ठिया पुग्थ्यो, यो राम्रो धारणा राखिदिनु भयो। पक्कै पनि यो मन्दिर हाम्रो एउटाको मात्रै होइन, यहाँ मन्दिर बन्नु भनेको राष्ट्रको लागि पनि गरिमा हो, ठाउँको लागि पनि गरिमा हो। किन भन्दा यदि राम्रो यहाँ धाम बने, मन्दिर बने, राम्रो मोटो पैसा खर्च गरेर बाहिर जानु पनि पर्दैन। दोस्रो कुरा, नजिकै तीर्थ छ भने टाढा किन समय खर्च गर्ने, यो राम्रो पक्ष हो। हामी सबैले यसको लागि सहयोग पनि गर्नुपर्दछ, यो हाम्रो धारणा हो। दर्शक, यहाँ के के भइरहेको छ अन्य प्रकारको गतिविधि यहाँहरूलाई हामी देखाउने नै छौँ, हामीसँग रहनुहोला। दर्शकवृन्द, बागेश्वरी मन्दिर वरपर तीनतले महादेव, प्राचीन ढुङ्गे धारा, यसै गरी बागेश्वरी भगवतीको पुरानो मन्दिर, शिव मन्दिर, इन्द्राणी मन्दिर लगायत विभिन्न देवी देवताका श्री विग्रहहरू स्थापना गरिएका छन्। ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रख्यात र प्रसिद्ध यस मन्दिरको दर्शन मात्र गर्न सके पनि हामी सबैको आयु, आरोग्य, ऐश्वर्य, विद्या बुद्धि वृद्धि हुने कुरा शास्त्रमा इङ्गित गरिएको छ र यो प्रकारको जनविश्वास पनि छ। कति भक्तले हामीलाई सुनाउनु भयो, बागेश्वरीमा आएर दर्शन गर्ने बित्तिकै मेरो फलानु काम भयो अथवा मैले भगवानको दर्शन गर्ने आभास प्राप्त गरेँ। यो भाव हेर्दा पनि लाग्छ कतै हामी बागेश्वरीको मन्दिरको दर्शन एकचोटि आएर गऱ्यौँ भने, हामीले एकचोटि मात्र आएर टेक्यौँ भने पनि हाम्रो जीवन कृतार्थता बन्दैन। यो प्रश्न यहाँहरूमाझ राख्दै दर्शकवृन्द, अर्को श्रृङ्खलामा विशेष यस्तै मठ मन्दिर सम्बन्धी विशेष जानकारी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै आजको मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम देवस्थलको यो श्रृङ्खलाबाट भने क्यामेरामा प्रेम गुनागाई र सहकर्मी मित्र मुना लम्सालको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।